बालेन शाह र गृहमन्त्री ओमप्रकाश अर्याल आम्ने सामने। ट्रङ्कलाइन विवादबारेमा मुख्यमन्त्रीहरूले उठाए कुरा, प्रधानमन्त्रीले भनिन् उद्योगीसँग कुरा गर्छु। जेनजी अगुवाको समर्थनमा खुल्दैछ नयाँ दल, यी हुन् सम्भावित अनुहार। उद्योगमा काटेको बिजुली युनिटको 5 रुपियाँ घाटामा भारत निर्यात गरिरहेछ प्राधिकरण। दुर्गा प्रसाईलाई जिम्मेवार बनाउने प्रशासनको रणनीति। प्रचण्ड र माधव नेपालहरूको चुनाव चिन्ह तारा। माओवादी केन्द्र र एकीकृत समाजवादी सहित 8 दलबीच पार्टी एकता गर्ने 18 बुँदे सहमति। सुशीला सरकारलाई पहिलो झट्का, राजदूत फिर्ता गर्ने निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश। कार्तिक 20 गते पार्टी एकता घोषणा गर्दै माओवादी केन्द्र र एकीकृत समाजवादी राजदूत फिर्ता गर्ने सरकारको निर्णय कार्यान्वयन नगराउन सर्वोच्च अदालतले अन्तरिम आदेश किन दियो, यसबारेमा महत्त्वपूर्ण जानकारी। राजदूत फिर्ता बारेमा सर्वोच्चले दिएको अन्तरिम आदेश सर्वोच्चकै नजिर विपरीत। कार्की आयोगले नखुका जेलरसँग बयानमा सोध्यो, रवि लामिछानेलाई जेलबाट कसरी निकालियो? टीओबी सदस्य तेन्जिङ भेटियो लागु औषध, कीर्तिमा कन्भर्ट भयो मुद्दा। स्ट्याटस लेख्नु अघि बालेन शाहले रक्सी पिएको भनेपछि विवादमा पत्रकार मन्जु कार्की, देखाइन् रेस्टुरेन्ट र गाडी। जेनजीहरूलाई दल खोलेर जनताबाट अनुमोदित हुन भनेको छु भन्दै प्रधानमन्त्री सुशीला कार्कीले भनिन्। निकोलस भुसाललाई रूपन्देही प्रवेशमा रोक लगाउन एमाले निकट युवा संघको चेतावनी। बहुविवाहको मुद्दालाई केपी ओलीले सामान्य भनेपछि रिसाए योगेश भट्टराई। ट्याङ्करबाट सिधै पेट्रोलियम पदार्थ झिकेर बिक्री गरेको आरोपमा 4 जना पक्राउ। सुन खोज्दै थिए सरोज शर्मा, देखाउने भन्दै बोलाएर मामा भान्जाले गरे हत्या। बाइसिया निगमका पहुँचका आधारमा भर्ती गरिएका करारका कर्मचारी तत्काल हटाउन प्रधानमन्त्री कार्कीको निर्देशन। झलनाथ खनाल र घनश्याम भूषाल पक्षधर पनि फुट्यो, रामकुमारी सहितको छुट्टै समूह। यीले उठाए बालेन नेतृत्वमाथि गम्भीर प्रश्न, भने महामेयरको काम पीआर सृजना मात्र। एनजीओ आइएनजीओमा जोडिएकाले रक्षा बमलाई मन्त्री बन्न रोकेको सुदन गुरुङको दावी। माओवादी त्यागेका प्रचण्ड फर्किए नेकपा कालकै मार्क्सवाद लेनिनवादमा। सहरी विकास मन्त्री घिसिङका साथ प्रतिबद्धतापछि फोहोर बोकेका गाडी जान थाले बञ्चरे डाँडा। 8 दल एकताको सहमतिसँगै फेरि फुट्यो विप्लव नेतृत्वको नेकपा। यातायात व्यवस्था विभागको सर्भर आंशिक चल्यो, अब लाइसेन्स नवीकरण र भेरिफिकेसन हुने। हर्क साम्पाङले पाए दल दर्ताको प्रमाणपत्र। राष्ट्रिय स्वतन्त्र पार्टीमा विभागीय जिम्मेवारी हेरफेर, श्रेष्ठले पाए संगठन विभाग उपप्रमुख। टुङ्गिएन विदेशबाट भोट हाल्न पाउने ऐन संशोधनको मस्यौदा। प्रधानमन्त्री र मुख्यमन्त्रीहरूबीच के भयो कुराकानी, यसबारेमा महत्त्वपूर्ण जानकारी। सरकार नर्सिङ संघ र निजी अस्पतालहरूबीचको सहमति किन अस्वीकार गरे नर्सहरूले, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। निर्वाचनको वातावरणका लागि संघ सरकारसँग सहकार्य गर्न साथै प्रदेशका मुख्यमन्त्री तयार। एकीकृत समाजवादीको सचिवालय खनाल र भूषालले गरे बहिष्कार। पार्टीलाई आयोगले मान्यता दिएपछि हर्क साम्पाङले भने गफले मात्रै रोजगारी सृजना हुँदैन। महेश बस्नेतको नेतृत्वमा युथ भोलिन्टियर फोर्स घोषणा। दुर्गा प्रसाई र नेपाली कंग्रेस बीपीबीच 6 बुँदे सहमति, आन्दोलनमा सहभागी हुने। वामदेव गौतम भन्छन् एकीकृत पार्टीको नाम नेपाली कम्युनिस्ट पार्टी हुन्छ। प्रचण्ड र माधवको समान हैसियत। गायिका एलिना चौहानलाई फ्लाइ नेपाको आग्रह, अफवाह नफैलाउनु, कानुनी बाटो अपनाउनु। जेनजीहरूलाई पनि पार्टी खोलेर चुनावबाट अनुमोदित हुन भनेको छु भन्दै प्रधानमन्त्री कार्कीले भनिन्। शिक्षा मन्त्रालयले सिंहदरबारबाटै थाल्यो काम। महाधिवेशन कार्यतालिकामा सहमति नहुँदा कंग्रेस केन्द्रीय समिति बैठक फेरि स्थगित। प्रधानमन्त्रीलाई मुख्यमन्त्री बानियाको आग्रह, प्रदेशलाई संघको निकायको रूपमा नहेर्नुहोस्। नक्खु कारागारका जेलरसँग जाँचबुझ आयोगको सोधपुछ। प्रशासनको पत्रपछि जोगियो थापाथली ट्राफिक कार्यालय। विदेशमा रहेका नेपाली नागरिकहरूलाई मतदान अधिकार प्रदान गर्ने विषयमा छलफल। ज्यान मार्ने उद्योगमा फरार रहेका व्यक्तिसँग भेटियो प्रहरीबाट लुटिएको हतियार। गल्ती गरेको छैन, राजीनामा दिन्न भन्दै धितोपत्र बोर्डका अध्यक्षको भनाई। अनलाइन सञ्चार माध्यम दर्ता तथा सञ्चालन अब सूचना विभागबाटै। र आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा के कारणले आउँछ डन्डीफोर, जोगिने कसरी, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी दिनेछौँ। त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रम सम्वत 2082 साल कार्तिक 17 गते सोमबार, इस्वी सम्वत 2025 नोभेम्बर 3 तारिक। आज कार्तिक शुक्ल त्रयोदशी सोम प्रदोष व्रत रहेको छ। सदा चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। बालेन शाह र गृहमन्त्री ओमप्रकाश अर्याल आम्ने सामने भएको र विवाद चुलिएको प्रसङ्गबाट।
नेपालको तीव्र राजनैतिक परिवर्तनको बीचमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र गृहमन्त्री ओमप्रकाश अर्यालबीच देखिएको तनावले नयाँ बहस छेडेको छ। केही समय अगाडि मेयर बालेन र उनका निकटवर्तीहरूले गृहमन्त्री ओमप्रकाश अर्याललाई हटाउन दबाब दिइरहेको चर्चा चलेको थियो। यद्यपि अहिले त्यो चर्चा केही सेलाएको देखिए पनि फेरि एकपटक गृहमन्त्री अर्याल र मेयर बालेन आम्ने सामने भएका छन्। ओमप्रकाश अर्याल काठमाडौँ महानगरका मेयर बालेन शाहका लामो समयका कानुनी सल्लाहकार थिए। जेनजी आन्दोलनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार ढलेपछि बनेको प्रधानमन्त्री सुशीला कार्कीको अन्तरिम मन्त्री परिषदमा अर्याललाई गृह तथा कानुन मन्त्रालयको जिम्मेवारी दिएको थियो। यस नियुक्तिमा पनि बालेनको प्रभाव रहेको मानिन्छ। तर अर्यालको मन्त्रीकालमा देखिएका केही निर्णयहरूले बालेनसँगको सम्बन्धमा चिसोपन ल्याएको छ। बालेन र अर्यालबीच केही समय अघि नै सम्बन्धमा दरार आइसकेको थियो। उनीहरूबीच प्रत्यक्ष संवादको स्थिति थिएन। यस्तो अवस्थामा बालेनले काठमाडौँ महानगरपालिकाका प्रहरी प्रमुख राजु पाण्डे र पूर्व प्रहरी मीरा चौधरीलाई गृहमन्त्री बनाउन खोजेका थिए। तर सम्भव नभएपछि प्रधानमन्त्री कार्कीले नै रोजेका अर्याल गृहमन्त्री बनेका हुन्। यसै क्रममा तत्कालीन प्रधानमन्त्री ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पक्राउ गराउने दबाब बालेनले दिएको, तर काम हुन नसकेपछि गृहमन्त्री अर्यालको उपादेयता सकिएको ठान्दै बालेनले हटाउने प्रयास थालेका हुन्। ओली र लेखक मात्र नभई अन्य केही पात्रलाई पनि पक्राउ गर्नुपर्ने माग राख्दै आएका बालेनको दबाब सरकारको कानुनी धारा पल्ट्याउन पुग्दा उनी असन्तुष्ट बनेका छन्। यो विवाद केही समयअघि सामाजिक सञ्जालमा व्यापक थियो। सामाजिक सञ्जालमा गृहमन्त्री अर्याललाई हटाउन ट्रेन्ड नै चलेको थियो। बालेनको टिमले ट्रेन्ड मार्फत उनलाई राजीनामा दिन बाध्य पार्ने वा प्रधानमन्त्री कार्कीलाई लगाएर हटाउने रणनीति अघि बढाएको थियो। तर ओली र लेखकलाई पक्राउ नगरेको न्यु बनाउँदै अर्याललाई हटाउने प्रयास तीव्र भएपछि बालेनमाथि समेत तीव्र आलोचना भएको थियो। अभियन्ता यीले समेत बालेनले अर्याललाई हटाउने प्रयास गर्दा प्रधानमन्त्री कार्की नै सङ्कटमा पर्न सक्ने दावी समेत गरेका थिए। यता प्रधानमन्त्री कार्कीको निजी सचिवालयले गृहमन्त्री हटाउने विषय अस्वीकार गर्दै मन्त्रीको नियुक्ति वा हटाउने विषय संवैधानिक अधिकार भएको स्पष्ट पारेको छ। तर घटनाले बालेन शाहको बढ्दो प्रभाव र युवा नेतृत्वको केन्द्रीय राजनीतिमा हस्तक्षेपलाई उजागर गरेको छ। गृहमन्त्री अर्याल र मेयर बालेनबीचको सम्बन्ध खटपटको चर्चा सेलाउन नपाउँदै दुई निकायका प्रहरी भने आम्ने सामने भएका छन्। आइतबार मात्रै काठमाडौँ महानगरपालिकाले थापाथली स्थित राम मन्दिर परिसरमा अवैध रूपमा निर्माण भएका भौतिक संरचनामा डोजर चलाएको छ। महानगरले सम्पदा क्षेत्र खुला राख्ने र संरक्षण गर्ने उद्देश्यका लागि उक्त संरचनाहरू भत्काएको जनाएको छ। महानगर प्रहरी बिहानै डोजर सहित प्रभागमा पुगेको थियो भने सम्पदा जग्गामा अवैध अतिक्रमण गरेर बिट खडा गरिएको भन्दै महानगरले संरचना हटाउने तयारी गरेको थियो। तर अनाधिकृत ट्राफिक प्रहरी प्रभाग हटाउने तयारी भएको सुइको पाएपछि गृहमन्त्री अर्यालले डिएपी कमान्डमा फोर्स खटाएका थिए। यसपछि नेपाल प्रहरी र नगर प्रहरीबीच झण्डै मुठभेडको स्थिति सिर्जना भएको थियो। राम मन्दिर परिसरमा रहेको ट्राफिक कार्यालय भत्काउन महानगरले ठूलो संख्यामा नगर प्रहरी पठाएको थियो भने त्यसलाई रोक्न नेपाल प्रहरीको पनि बाक्लो उपस्थिति थियो। महानगरले ट्राफिक प्रहरी प्रभाग हटाउन कुनै समन्वय नगरेको प्रहरीले जनाएको छ। अन्तत विवादपछि ट्राफिक प्रहरी प्रभाग तत्काल नभत्काउने काम रोकिएको छ। वडा नम्बर 11 का वडा अध्यक्ष हिरालाल तण्डुकारले भने थापाथली स्थित राम मन्दिर परिसरमा रहेको ट्राफिक प्रहरी प्रभाग अहिलेलाई नभत्काउन भनेको छु। प्रहरी कमान्डरले अनुमति दिए भने मात्र कार्य अगाडि बढ्छ। अहिले प्रहरीलाई बस्न समेत समस्या भएका कारण तत्काल भत्काउन नदिएको हो। प्रधानमन्त्री सुशीला कार्कीले 7वटै प्रदेशका मुख्यमन्त्रीहरूसँग छलफल गरेकी छन्। 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनको तयारी र समन्वयका विषयमा छलफल केन्द्रित भए पनि मुख्यमन्त्रीहरूले ट्रङ्कलाइन विवादबारेमा समेत प्रधानमन्त्री कार्की समक्ष कुरा उठाएका थिए। मुख्यमन्त्रीहरूले ट्रङ्कलाइन विवादपछि उद्योगहरूको लाइन काटिँदा हजारौं युवाहरू बेरोजगार हुने अवस्था आएको भन्दै प्रधानमन्त्रीको ध्यानाकर्षण गराएको मध्य प्रदेशका मुख्यमन्त्री जितेन्द्र सोनलले जानकारी दिएका छन्। मुख्यमन्त्रीहरूले उद्योगको लाइन अविलम्ब जोड्न पनि प्रधानमन्त्री कार्कीको ध्यानाकर्षण गराएका थिए। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै मधेसका मुख्यमन्त्री सोनलले भने उद्योगहरूको विद्युत लाइन काटिँदा हजारौं युवाहरू बेरोजगार हुने स्थिति भएको छ। तत्काल समस्या समाधान गर्न प्रधानमन्त्रीसँग हामीले आग्रह गरेका छौँ। उनले अगाडि भने यो डेडिकेटेड लाइनको नाममा विभिन्न उद्योगहरूको लाइन काटेर जुन बन्द गरिएको छ त्यस विषयमा पनि हाम्रो गहिरो चासो रह्यो। उद्योगको विद्युत लाइन काटिँदा हजारौं युवाहरू बेरोजगार हुने स्थिति छ, त्यसैले अविलम्ब त्यो समस्या समाधान गरियोस् भन्ने हामीले कुरा राख्यौं। बैठकमा बागमती प्रदेशका मुख्यमन्त्री इन्द्र बानियाले पनि ट्रङ्कलाइन विवादको विषय उठाएका थिए। उनले पनि यो विषय तत्काल समाधान गर्न प्रधानमन्त्रीसँग आग्रह गरे। बैठकमा डेडिकेटेड ट्रङ्कलाइन विवादका कारण बन्द भएका उद्योगहरूको समस्या तत्काल समाधान गर्न पनि मुख्यमन्त्री बानियाले आग्रह गरेका थिए। उद्योग बन्द हुँदा मजदुर, राज्य र व्यवसायी सबैलाई घाटा भएको भन्दै उनले समस्या समाधानको पहल गर्न प्रधानमन्त्रीको ध्यानाकर्षण गराए। जवाबमा प्रधानमन्त्री कार्कीले उद्योगी व्यवसायीसँग छलफल गरेर समाधान निकाल्ने आश्वासन दिएको बानियाले जानकारी दिए। सबै मुख्यमन्त्रीहरूले यो विषय उठाउनुभयो, तत्काल समाधान गर्न पनि आग्रह गरियो। त्यसपछि प्रधानमन्त्रीले उद्योगी व्यवसायीहरूसँग छलफल गरेर समाधान निकाल्ने बताउनुभयो। बागमतीका मुख्यमन्त्री बानियाले भने। बैठकमा बागमतीका मुख्यमन्त्रीहरूले प्रदेशसभाबाट पारित गरिसकेको बजेटमा केन्द्रबाट दिइने समपूरक सशर्त र विशेष अनुदानमा कुनै कटौती हुन नहुने माग पनि राखेका थिए। जवाबमा अर्थमन्त्रीले बजेट कटौती नहुने विश्वास दिलाएको मुख्यमन्त्री बानियाले बताए। आउँदो चुनावका लागि नयाँ दल दर्ता गरेर प्रमाणपत्र लिइसक्नुपर्ने समय 13 दिन बाँकी रहँदा जेन्जी सहितका केही नेताहरू निरन्तर छलफलमा छन्। एकातिर रक्षाबम, युजनराज भण्डारी लगायतका युवाले नेपाल जेन्जी फ्रन्ट घोषणा गरेका छन् भने अर्कोतिर जेन्जी मुभमेन्ट अलायन्स भन्दै अमित खनाल, ऊर्जा लगायतले चुनाव केन्द्रित अभियान समेत चलाइरहेका छन्। यद्यपि समूह आफै दलको चुनावमा जाने भन्दा पनि चुनाव लक्षित बहस चलाउने र जनचेतनामा काम गर्ने बताइरहेका छन्। जेन्जी आन्दोलनमा संयोगवश अगुवाको रूपमा उदाएका सुदन गुरुङ समूह भने दलका लागि आन्तरिक गृहकार्यमा देखिन्छ। केही लोकप्रिय व्यक्तिलाई अघि सारेर नयाँ दल बनाउने योजना बारेमा यो समूहभित्र छलफल चलिरहेको छ। यो समूहले प्रदेश संयोजक बनाएर केही समय अघिदेखि नै आन्तरिक संगठन मजबुत बनाउन काम गरिरहेको थियो, जसले केही दिनभित्र हरेक जिल्ला तहमा पनि संयोजक तोकेर अगाडि बढ्ने तयारी गरिरहेको छ। हामी आन्तरिक रूपमा मजबुत हुन संगठन बनाइरहेका छौँ। केही दिनमै तपाईँहरूलाई 77वटै जिल्लाका संयोजकका नाम सूची उपलब्ध गराउँछौँ, एक प्रदेश संयोजकले हामीसँग भने। उनका अनुसार प्रदेश संयोजकहरू आन्तरिक संगठन बलियो बनाउन लाग्दै गर्दा शीर्ष नेतृत्व सुदन गुरुङ र उनी निकट समूह भने दल खोल्ने विषयमा विभिन्न व्यक्ति वा समूहसँग निरन्तर छलफलमा छन्। दल खोल्ने विषयमा छलफल भइरहेको सत्य हो, तर कसरी कस्तो दल आउँछ भन्ने टुङ्गो लागि नसकेको ती प्रदेश संयोजकले भने। सुदन गुरुङ निकट स्रोत पनि दल खोल्ने विषयमा मोटामोटीमा 60% सहमति भइसकेको बताउँछ। यद्यपि यो समूहभित्रै सहमति भने जुटिसकेको छैन। समूहभित्र तत्काल दल खोल्न वा कोहीसँग जोडिन हतार गरिहाल्ने कि जेन्जी आन्दोलनको रक्षा गरेर छुट्टै तरिकाले जाने भन्ने विषयमा मतभेद देखिन्छ। कतिपयले दल खोलेर जानुपर्ने बताइरहँदा कतिपयले भने तत्काल आन्दोलनको मर्म जोगाउन सडकमै रहनुपर्ने प्रस्ताव समेत अघि सारेका छन्। त्यसैगरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँग समेत छलफल गर्ने भने पनि प्रत्यक्ष संवाद नभएको स्रोतको दावी छ। तर बालेन सचिवालयका विभिन्न व्यक्तिहरू भने विभिन्न समूहसँग निरन्तर छलफलमा रहेका छन्। त्यसैले कुलमान घिसिङ वा सुमना श्रेष्ठलाई नेतृत्व स्वीकारेर सुदन गुरुङ, सागर ढकाल लगायतका व्यक्ति जोडिएर नयाँ पार्टी घोषणा हुने गरी तयारी पनि चलेको खबर बाहिर आएको छ। यो पार्टीमा तत्काल बालेन आफै नजोडिए पनि उनका सचिवालय वा उनी निकटका केही व्यक्ति भने जोडिने विश्वस्त स्रोतले बताइसकेको छ। यसमा कुलमान घिसिङ, बालेन शाह, सुमना श्रेष्ठसँगै अन्य विभिन्न व्यक्तिहरू देखिएका छन् र उहाँहरू सबैले मिलेर पार्टी खोल्न सक्ने सम्भावना भने बलियो देखिएको छ। मुलुकका विभिन्न आयोजनाले उत्पादन गरेको बिजुली खरिद बिक्री नै गर्न नसकेर दैनिक करिब 5 करोड रुपियाँ नोक्सान बेहोरिरहेको नेपाल विद्युत प्राधिकरणले भारत निर्यातबाट थप ठूलो घाटा बेहोरिरहेको तथ्य फेला परेको छ। विद्युत प्राधिकरणले सबैभन्दा धेरै बिजुली भारतको खुला बजार आइइएक्समा डे अहेड व्यवस्थामा बेच्दै आएको छ। अहिले डे अहेड बजारमा बिजुली भाउ प्रति युनिट 48 पैसासम्म झरेको छ। भारतको आइइएक्स बजारमा विद्युत माग र आपूर्तिका आधारमा भाउ तय हुन्छ। विद्युत अभाव भएका बेलामा भाउ बढ्छ भने आपूर्ति धेरै भएका बेलामा घट्छ। यद्यपि प्रति युनिट 10 भारूभन्दा धेरै भाउ बढाउन नपाइने नियम छ। इन्डियन इनर्जी एक्सचेन्जको आइतबारको मूल्यअनुसार यो बजारमा प्रति मेगावाट our 229.77 भारतीय रुपैयाँ भारूमासम्म झरेको छ भने यो भनेको प्रति युनिट 30 पैसा अर्थात् नेपाली 48 पैसा बराबर हो। तर आज यो बजारको औसत दर प्रति मेगावाट our 2775.86 भारु छ। यसअनुसार प्रति युनिट 2.77 भारूमा त्यहाँ प्राधिकरणले विद्युत निर्यात गरिरहेको छ। यो भनेको 4.47 नेपाली रुपैयाँ हुन आउँछ। तर प्राधिकरणले निजी ऊर्जा उत्पादकहरूसँग किन्ने विद्युतको न्यूनतम दर नै प्रति युनिट 4.80 रुपियाँ छ भने त्यसमाथि वर्षैपछि 3% दरले त्यो दर बढ्दै जान्छ। यद्यपि उद्योगमा काटेको बिजुली युनिटको 5 रुपियाँ घाटामा प्राधिकरणले भारत निर्यात गरिरहेको पाइएको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईले आगामी 7 मङ्सिरमा घोषणा गरेको आन्दोलनलाई थप सशक्त बनाउने उद्देश्यसहित नेपाली कंग्रेस बीपीसँग सहकार्य गर्ने सहमति गरे। प्रसाई नेतृत्वको राष्ट्र राष्ट्रियता, धर्म संस्कृति संरक्षण र नागरिक बचाउ महाअभियान र सुशीलमान शेरचनको नेपाली कंग्रेस बीपी बीच 6 बुँदे सहमति पत्रमा हस्ताक्षर भयो। प्रसाई निवास मध्यपुर थिमीमा भएको सहमति अनुसार यी दुई पक्षले अब संयुक्त रूपमा आन्दोलन गर्नेछन्। अराजक रूपमा प्रस्तुत हुने प्रसाईले 7 मङ्सिरमा आन्दोलन गर्ने भएपछि त्यो आन्दोलन कस्तो हुने भन्ने संशय पैदा भएको छ। प्रसाईले पछिल्लो समय सरकार र केही व्यक्तिहरूमाथि दिँदै आएको अभिव्यक्ति र उनका गतिविधिमाथि प्रशासनले निगरानी बढाएको छ। आन्दोलन गर्ने अभिव्यक्ति दिन थालेपछि 9 कार्तिकमा जिल्ला प्रशासन कार्यालय काठमाडौँले प्रसाईले बोलाएको थियो। काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारी, तिनै जिल्लाका प्रहरी प्रमुख सहितको बैठक पनि बसेको थियो। उक्त बैठकमा प्रसाईलाई जिम्मेवार बनाउने गरी प्रशासन प्रस्तुत भयो। यसअघिकै जस्तो हिंसात्मक आन्दोलन भएको अवस्थामा प्रशासन निर्मम बनेर बल प्रयोग गर्नुपर्ने अवस्थाबारेमा प्रसाईलाई जानकारी गराइएको थियो। तर त्यति बेलामा तत्काल कुनै आन्दोलन नहुने प्रसाईले प्रशासन समक्ष बताएका थिए। तत्काल आन्दोलन नहुने र सरकारसँग छलफलमा बस्न तयार रहेको बताएका उनी प्रसाईले अहिले आन्दोलनको घोषणा गरिसकेका छन्। त्यति बेलामा उहाँले आन्दोलन नगर्ने, सरकारसँग छलफल गरेर अगाडि बढ्ने बताउनु भएको थियो। काठमाडौँका सिडी ईश्वरराज पौडेलले भनेका थिए, अहिले प्रसाईले आन्दोलनको कार्यक्रम घोषणा गरेपछि उनलाई जिम्मेवार बनाउने गरी प्रशासनले रणनीति बनाएको छ। सकेसम्म आन्दोलन शान्तिपूर्ण बनाउने र यदि यसमा कुनै पनि भड्काउ गतिविधि भए प्रसाईलाई जिम्मेवार बनाउने गरी प्रशासनले तयारी गरेको छ। यसबारेमा प्रशासनले प्रसाईलाई जानकारी समेत गराइसकेको छ। तपाईँको आयोजनामा हुने कार्यक्रममा कुनै पनि अराजक गतिविधि भयो भने त्यसको जिम्मेवारी तपाईँले नै लिनुपर्छ भन्ने प्रष्ट सन्देश हामीले दिइसकेका छौँ, प्रसाईको छलफलमा बसेका एक सुरक्षा अधिकारीले हामीसँग भने। यता गृहमन्त्री ओमप्रकाश अर्यालले प्रसाईका गतिविधिबारेमा गृह प्रशासन जानकार रहेको आशय व्यक्त गरेका छन्। गत शुक्रबार मन्त्रालयमा सुरक्षा बिटका केही पत्रकारहरूसँग मन्त्री अर्यालले छलफल समेत गरेका थिए। नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीबीच 18 बुँदे सहमति पत्रमा हस्ताक्षर भएको छ। माओवादी केन्द्र र एकीकृत समाजवादी सहित 8 दलले 18 बुँदे सहमति गरेका हुन्। माओवादी केन्द्रको तर्फबाट संयोजक पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले हस्ताक्षर गरेका छन्। उनीहरूले चुनाव चिन्ह 5 कुने तारा तोकेका छन्। एकतापछि दलको नाम भने निर्णय भइसकेको छैन। सहमति पत्रमा नेकपाका महासचिव चिरन पुन, नेकपा समाजवादीका अध्यक्ष राजु कार्की, जनसमाजवादी पार्टी नेपालका अध्यक्ष सुभाष राज काफ्ले, नेपाल समाजवादी पार्टीका अध्यक्ष महेन्द्र राय यादव, नेकपा माओवादी समाजवादीका अध्यक्ष कर्णजित बुढाथोकी र नेकपा एकीकृत साम्यवादीका अध्यक्ष प्रेमबहादुर सिंहले हस्ताक्षर गरेका छन्। पार्टीको सिद्धान्त मार्क्सवाद लेनिनवाद हुने उल्लेख छ। त्यस्तै आगामी 6 महिनाभित्र एकता राष्ट्रिय महाधिवेशनको आयोजना गरिने समेत सहमति पत्रमा भनिएको छ। त्यसैगरी नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीबीच कार्तिक 20 गते पार्टी एकता हुने भएको छ। समाजवादी मोर्चामा आबद्ध माओवादी केन्द्र एकीकृत समाजवादी नेत्र विक्रम चन्द्र विप्लवबाट अलगिएका चिरन सिस सहितको एउटा समूह, महेन्द्र राय यादव नेतृत्वको नेपाल समाजवादी पार्टी, राजु कार्की नेतृत्वको नेपाल समाजवादी सहितका दल एकताको प्रक्रियामा जुटेका हुन्। उनीहरूबीच नीति नेतृत्व टुङ्गो लागिसकेको छ। अब कार्तिक 20 गते भने पार्टी एकता घोषणा माओवादी र एकीकृत समाजवादीले गर्ने भएका छन्। सर्वोच्च अदालतले राजदूत फिर्ता गर्ने सरकारको निर्णय कार्यान्वयन नगराउन अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीशहरू सारङ्गा सुवेदी र श्रीकान्त पौडेलको संयुक्त इजलासले राजदूत फिर्ता गर्ने सरकारको निर्णय अन्तिम निर्णय नहुन्जेलसम्म कार्यान्वयन नगराउन अन्तरिम आदेश जारी गरेको हो। अन्तिम आदेश ठहरे बमोजिम हुने नै हुँदा हाललाई उक्त मन्त्री परिषदबाट असोज 30 गतेमा भएको राजदूत फिर्ता गर्ने सम्बन्धी निर्णय कार्यान्वयन नगर्नु, नगराउनु, गर्न नलगाउनु, यथास्थितिमा राख्नु, राख्न लगाउनु भनी विपक्षका नाममा अन्तरिम आदेश जारी गरेको छ भन्दै आदेशमा भनिएको छ। यस्तै सुशीला कार्की नेतृत्वको सरकारले 11 राजदूतहरूलाई फिर्ता गर्ने निर्णय लिएको हो। उक्त निर्णय गर्नुको आवश्यकता र औचित्य पुष्टि हुने कुनै पनि कारण नदेखिएको भन्दै अन्तरिम आदेश जारी गरेको हो। नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध समेतमा असर पर्न सक्ने सम्भावना रहेको अवस्था देखिन आएको र तत्कालीन मन्त्री परिषदबाट एकै मितिमा भएको सिफारिस बमोजिम नियुक्ति विभिन्न 17 जना आवासीय राजदूतहरूमध्ये 11 जनालाई मात्रै छनौट गरी पदमुक्त गरी फिर्ता बोलाउने निर्णय गर्दा सो निर्णय गर्नुपर्ने आवश्यकता र औचित्य पुष्टि हुने कुनै पनि कारण समेत निर्णय उल्लेख भएको नदेखिएको आदेशमा भनिएको छ। सरकारले असोज 30 गते चीन, जर्मनी, इजरायल, मलेसिया, कतार, रुस, साउदी अरब, स्पेन, अमेरिका, बेलायत र जापानका राजदूतहरूलाई फिर्ता बोलाएको थियो। उनीहरूलाई तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारले 2081 साउन 14 गते मन्त्री परिषद बैठक मार्फत राजदूत नियुक्त गरेका थिए। सोही बेलामा नियुक्त गरिएका अस्ट्रेलिया, भारत, डेनमार्क, श्रीलङ्का, दक्षिण कोरिया र दक्षिण अफ्रिकामा कार्यरत राजदूतको निर्णय यथावत राखिएको हो। यद्यपि यतार्कोतर्फ 11 मुलुकबाट राजदूत फिर्ता गर्ने निर्णय सम्बन्धी सर्वोच्च अदालतले दिएको अन्तरिम आदेश सर्वोच्चकै फैसला नजिर विपरीत देखिएको छ। राजदूत फिर्ता बोलाउने मन्त्री परिषदको 30 असोजको निर्णय विरुद्ध परेको रिट निवेदनमा सर्वोच्चका न्यायाधीश सारङ्गा सुवेदी र श्रीकान्त पौडेलको संयुक्त इजलासले सो निर्णय कार्यान्वयन नगर्न सरकारका नाममा अन्तरिम आदेश जारी गरेको थियो। उक्त आदेश भने नजिर विपरीत देखिएको हो। तर यो अन्तरिम आदेश सर्वोच्च अदालतको निर्णय नजिर नम्बर 479 विरुद्ध देखिन्छ, जसले राजदूत नियुक्ति वा फिर्ता गराउने निर्णय कार्यपालिका सरकारको निहित अधिकार हो भन्ने कुरा प्रष्टसँग उल्लेख गरेको छ। सो आदेश नजिर राजदूत मायाकुमारी शर्माले आफूलाई कतारको राजदूतबाट फिर्ता बोलाउने मन्त्री परिषदको निर्णय विरुद्ध दायर गरेको रिटको सन्दर्भमा आएको थियो भने उनले आफू 4 वर्षका लागि राजदूत नियुक्त भएको तर समय अगावै फिर्ता बोलाएको भन्दै सर्वोच्च अदालतमा रिट दायर गरेकी थिइन्। जेनजी आन्दोलनका क्रममा भएका घटनाको न्यायिक जाँचबुझ गर्न गठित आयोगले ललितपुरको नक्खु कारागारका जेलरसँग सोधपुछ गरेको छ। आइतबार आयोगको कार्यालयमा बोलाएर भदौ 24 गते जेलबाट कैदीबन्दी फरार भएको विषयमा सोधपुछ गरेको आयोगका सदस्य पूर्व अतिरिक्त महानिरीक्षक एआइजी विज्ञान राज शर्माले बताए, आज नक्खु कारागारका जेलरसँग सोधपुछ गरेका छौँ, अरूसँग पनि क्रमशः सोधपुछको काम अगाडि बढ्छ। आयोगका प्रवक्ता समेत रहेका शर्माले भने गौरीबहादुर कार्की नेतृत्वको आयोगले अब प्रहरीसँग सोधपुछ सुरु गर्ने तयारी गरेको छ। अहिलेसम्म प्रहरीसँग सोधपुछ थालेको छैन। अब सुरुमा प्रहरीसँग सोधपुछ गर्ने र त्यसपछि काठमाडौँका प्रमुख जिल्ला अधिकारीसँग सोधपुछ गर्ने तयारी छ। त्यसपछि उच्च तहमा आवश्यकता अनुसार सोधपुछ हुने प्रवक्ता शर्माले बताए। यसअघि आयोगका सदस्यहरू जेनजी आन्दोलनका क्रममा क्षति भएका विभिन्न जिल्लामा पुगेर फर्किएका थिए। फर्किएपछि आयोगले नक्खु कारागारका जेलर सत्यराज जोशीलाई बोलाएको हो। जोशीसँग रवि लामिछानेलाई कसरी जेलबाट निकालियो र अरू कैदीहरू कसरी फरार भए भन्ने विषयमा केन्द्रित भएर आयोगले सोधपुछ गरेको छ। जेनजी आन्दोलनमा भदौ 24 गते सुरुमा नक्खु कारागारबाट कैदीबन्दीहरू फरार भएका थिए भने नक्खु कारागारबाट आफ्ना नेता रवि लामिछानेलाई छुटाउन राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरू कारागार पुगेका थिए। कार्यवाहक सभापति डीपी अर्याल सहितका नेताहरू कारागार पुगेर पत्र बनाएर रविलाई निकालेको आरोप छ। उनीहरूले कारागारले नै रविलाई सुरक्षाका लागि भन्दै आफ्नो जिम्मामा बुझाएको दावी गरे पनि रवि बाहिरिँदा लिएको भनिएको पत्रमाथि पनि प्रश्न उठेको छ। त्रुटिपूर्ण पत्र कारागारले दिएको हो कि होइन भन्ने प्रश्नको जवाब स्पष्ट छैन। जेलर जोशीसँग यी विषयमा पनि प्रष्ट हुने प्रयास गरेको आयोगको दावी छ। सुरुमा नक्खु कारागारबाट लामिछाने सहितका कैदीबन्दी फरार भएपछि देशका अरू 28वटा कारागारबाट कैदीबन्दी फरार भएका थिए। करिब 15,000 कैदीबन्दी फरार भएकोमा अझै करिब 5,000 बाहिरै छन्। यस्तै जाँचबुझ आयोगलाई पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह, जेनजीको एउटा समूहका अगुवा सुदन गुरुङ लगायतसँग पनि आयोगलाई सोधपुछ गर्न दबाव छ। यी चारजना विरुद्ध जिल्ला प्रहरी परिसर काठमाडौँमा जाहेरी समेत परेको थियो। प्रहरीले पछि जाहेरी तामेलीमा राखिदिएको थियो। टिओबी तिब्बतियन ओरिजिनल ब्लड समूहका सदस्य तेन्जिङ दावा लामामाथि प्रहरीले 3 कसुरमा अनुसन्धान अघि बढाएको छ। पक्राउ गरेर सुरुमा अभद्र व्यवहारको कसुरमा अनुसन्धान गरेको प्रहरीले अहिले विभिन्न प्रमाणहरू फेला पर्न थालेपछि एकसाथ 3 कसुरमा अनुसन्धान अगाडि बढाएको हो। जिल्ला प्रहरी परिसर भद्रकाली काठमाडौँका एक अधिकृतका अनुसार अहिले उनीमाथि कृत्य लागौषध र आपराधिक उपद्रव कसुरमा अनुसन्धान अघि बढाएको छ। यसअघि हामीले अभद्रको कसुरमा म्याद लिएर अनुसन्धान गरेका थियौँ, ती अधिकृतले भने अनुसन्धानको क्रममा थप तथ्यहरू खुल्दै गएपछि सोही अनुसार म्याद लिएर अनुसन्धान अगाडि बढाएका छौँ। तेन्जिन दावाको कोठा खानतलासी गर्दा लागौषध गाँजा भेटिएको प्रहरीले बताएको छ। दावाको कोठाबाट गाँजा बरामद भएपछि उनीमाथि लागौषधको कसुरमा पनि म्याद लिएर अनुसन्धान अगाडि बढाएको हो। लागौषधको कसुरमा 90 दिनसम्म प्रहरी हिरासतमा राखेर अनुसन्धान गर्न सकिने प्रावधान छ। यसका साथै उनको नागरिकता पनि शङ्कास्पद देखिएपछि अहिले लिखित सम्बन्धी कसुर अन्तर्गत पनि अनुसन्धान अघि बढाएको छ। प्रहरी उच्च स्रोतले बताएअनुसार उनको जन्म दर्ता र नागरिकता शङ्कास्पद देखिएपछि कृत्यमा मुद्दा कन्भर्ट गरेर अनुसन्धान गरिएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले शनिबार मध्यराति अङ्ग्रेजीमा अश्लील शब्द प्रयोग गरी लेखेको स्ट्याटसले सामाजिक सञ्जालमा व्यापक बहस सृजना गरेको छ। शनिबार राति 11:56 जाँदा उनले अमेरिका, भारत र चीन तथा नेपालका राजनीतिक दलहरू नेकपा एमाले, नेपाली कङ्ग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र माओवादीलाई लहरै सूचीमा राखेर अङ्ग्रेजीको एउटै शब्द मार्फत आक्रोश पोखेका थिए। लगत्तै त्यो शब्द आपत्तिजनक भएको भन्दै व्यापक आलोचना हुन थालेपछि उनले करिब आधा घण्टापछि स्ट्याटस हटाए, तर त्यसको स्क्रिनसट राखेर मानिसहरूले अझै कडा टिप्पणी गरिरहेका छन्। यसैबीच पत्रकार मन्जु कार्की पनि त्यही विवादमा तानिएकी छन्। उनले त्यो स्ट्याटस आउनुअघि बालेनलाई ललितपुरको एक रेस्टुरेन्टमा मदिरा पिरेको देखेको दावी गरेपछि बालेन समर्थकले उनलाई गाली गरेका हुन्। तर पत्रकार कार्कीले आफू कसैको विरोधी वा समर्थक नभएको उल्लेख गर्दै देखेको कुरा लेखेको भनी अर्को स्ट्याटस लेखेकी छन्, जसमा उनले विश्वास नलागे ललितपुरको संस्कार फाइन डाइन एन्ड इभेन्टमा गएर बुझ्न चुनौती दिएकी छन्।
भिडियो र फोटोका लागि उनले सीसीटीभी हेर्न सुझाव दिएकी छन्। मलाई गाली गर्नुभन्दा ललितपुरको संस्कार फाइन डाइन एन्ड इभेन्टमा गएर पत्ता लगाउनुहोस्। मैले देखेको लेखेँ। मेरो गाडीमाथि मेरो छोरी हुन्, छेउको गाडी पत्ता लगाउनुहोस्। आफ्नो फेसबुकमा उनले तस्बिर राखेकी छन्। म कसैको विरोधी र समर्थक होइन। भिडियो र फोटो हेर्ने इच्छुकले सीसीटीभी हेर्नुहोस्, पत्रकार कार्कीले लेखेकी छन्। कुरा भूराजनीतिको छ, त्यसैले लेखेको, अन्यथा रक्सी भाङका कुरा मलाई मतलब भएन। इच्छा हुनेले खाने हो। शाहसँग सायद एउटा नायिकाका श्रीमान पनि थिए। उनको पहिलो स्टाटस यस्तो छ। हिजो म परिवारका साथ ललितपुरको एउटा रेस्टुरेन्टमा थिएँ। मलाई बस्न पर्ने ठाउँ कौशी जस्तोमा 4-5 जना साथीसँग बालेन थिए। हामी भित्र बस्यौँ, तर हामी बसिरहेको ठाउँबाट उनलाई देख्न सकिन्थ्यो। उनले बारम्बार मदिरा थपिरहेका थिए। मलाई लाग्थ्यो शनिबार छुट्टीको दिन भएर होला। मैले त्यता धेरै ध्यान दिइनँ, तर राति बालेनको यस्तो पोस्ट देखेपछि मेरो दिउँसोको अनुमानभन्दा अवस्था झन् जटिल बनेछ भन्दै उनले बताइन्। प्रधानमन्त्री सुशीला कार्कीले जेन्जीहरूलाई दल खोलेर जनताबाट अनुमोदित हुनका लागि आग्रह गरेको बताएकी छन्। बालुवाटारबाट भएको 7 प्रदेशका मुख्यमन्त्रीसँगको छलफलका क्रममा उनले यस्तो बताएकी हुन्। स्थायित्वका लागि निर्वाचित सरकार नै चाहिने उल्लेख गर्दै निर्वाचन र राजनीतिक दल एकअर्काका परिपूरक भएको जिकिर गरिन्। स्थायित्वका लागि निर्वाचन सरकार नै चाहिन्छ। निर्वाचन र राजनीतिक दल एकअर्काका परिपूरक हुन्। राजनीतिक दल नभई यो व्यवस्था चल्दैन, प्रधानमन्त्री कार्कीले भनिन्। त्यसैले स्वतन्त्र विज्ञ भनेर नाम चलेका व्यक्तिहरू पनि चुनाव लड्न दल खोल्दैछन्। जेन्जीहरूलाई पनि पार्टी खोलेर चुनावमा सहभागी हौ र आफ्ना एजेन्डा जनताबाट अनुमोदन गराऊ भनेका छौँ। उनले केही जेन्जीहरू बरालीको र केही उग्र हुँदै गएको पनि जिकिर गरिन्। कोही कोही बरालीका छन्, कोही कोही उग्र पनि छन्। उनीहरूले यो समयको संवेदनशीलता र अन्तरिम सरकारका सीमा बुझ्नुपर्छ भन्दै उनले भनिन्। आफूहरूसँग पनि कतिपय जेन्जीहरू आएर चर्का कुरा गरेर जाने, कतिपय चाहिँ बाहिर गएर मनोमानी बोल्ने गरेको गुनासो गरिन्। कतिपय जेन्जी यहीँ आएर चर्को कुरा गरेर जान्छन्, कतिपय यहाँभित्र ठिकठाक हुन्छन्, बाहिर गएर मनोमानी बोल्छन्। जोसुकै भए पनि ती सबै हाम्रा छोराछोरी हुन्, सिक्दैछन्, प्रधानमन्त्री कार्कीले भनिन्। कतिपय त निकै नै परिपक्व पनि कुरा गर्छन्, हामीले भन्दा धेरै कुरा उनीहरूले जानेका छन्। कतिपय कुरा लेख्दा बोल्दा तलमाथि भएको भए पनि नियतमा खराब नभएको उनले जिकिर गरिन्। नेकपा एमालेको भातृ संगठन युवा संघ नेपाल रूपन्देहीले समाजमा हिंसा भड्काउने अभिव्यक्ति दिएको अथवा दिँदै हिँडेको भन्दै डाक्टर कमल भूषाल अर्थात् निकोलसलाई तत्काल पक्राउ गरी कारबाही गर्न माग गरेको छ। भूषालले एमाले अध्यक्ष केपी शर्मा ओली लगायतका विभिन्न नेताहरूको घर जलाउने र घेरा हाल्ने जस्ता हिंसात्मक अभिव्यक्ति दिँदै आएको भन्दै युवा संघले कारबाहीको माग गरेको छ। संघको बैठकले भूषाललाई तत्काल पक्राउ गरी आत्मआलोचनासहित कडा कारबाही नगरेसम्म रूपन्देही प्रवेशमा रोक लगाउने निर्णय गरेको अध्यक्ष कृष्ण कुमारले जानकारी दिए। रूपन्देहीको सैना महिना घर भएका भूषाललाई प्रहरीले कारबाही नगरे युवा संघले गर्ने कुलमानले चेतावनी दिए। देशमा विखण्डनकारी समाज भड्काउने, अराजकता सृजना गर्ने, समाजलाई भड्काउने स्टाटस लेख्नेहरू कानुनी दायरामा आउनुपर्ने युवा संघका रूपन्देहीका इन्चार्ज केशव रोक्काले बताए। प्रहरीले उनका गतिविधिलाई निगरानीमा राखेको छ। गुन्डुमा बसेको नेकपा एमालेको सचिवालय बैठकमा प्रस्तावित एजेन्डाभन्दा फरक प्रसङ्गमा नेताहरूबीच नोकझोक चलेको खुलेको छ। स्रोतका अनुसार अध्यक्ष केपी ओली र अरू पदाधिकारीहरूबीच बैठकका एजेन्डाभन्दा विभिन्न प्रसङ्गमा नोकझोक भयो। 11औं महाधिवेशनको तयारी र प्रतिनिधि सभा पुनर्स्थापनाका लागि जनपरिचालन गर्ने मुख्य एजेन्डा रहेको बैठकमा सचिव योगेश भट्टराईले एक फरक प्रस्ताव ल्याएका थिए। पार्टीभित्र सांस्कृतिक शुद्धिकरणको कुरा उठे पनि कार्यान्वयन नहुने प्रवृत्ति रहेको पृष्ठभूमिसहित उनले पासाङ शेर्पालाई निलम्बन गर्नुपर्ने प्रस्ताव राखेका थिए। शुद्धिकरणको कारबाही गरिनुपर्नेलाई टिकट दिइन्छ, तपाईको ओली दायाँ बायाँ उभिएर फोटो हाल्नेहरूले अरूलाई धम्क्याउँछन्, सचिव भट्टराईले भनेका थिए। जबकि टोपबहादुर रायमाझी निलम्बित हुनुहुन्छ, माइनिटमा नाम लेखेर कैफियतमा निलम्बन लेख्छौँ। रायमाझीलाई निलम्बन गरेको उदाहरण दिँदै भट्टराईले बहुविवाहको मुद्दामा दोषी ठहर भएका शेर्पालाई पार्टी केन्द्रीय सदस्य र जनजाति महासंघको अध्यक्षबाट निलम्बन गर्नुपर्ने प्रस्ताव राखेका थिए। अदालतबाट दोषी ठहर व्यक्तिलाई पार्टीले भूमिकामा राखिरहँदा गलत सन्देश जान्छ, यसबारेमा निर्णय गरौँ भन्दै उनको प्रस्ताव थियो। तर भट्टराईको प्रस्तावलाई केपी ओलीले अस्वीकार गर्ने संकेत गरे। मुद्दा लाग्दैमा निर्णय गरिहाल्न नमिल्ने तर्क समेत गरेका थिए। बहुविवाहको मुद्दालाई ओलीले सामान्य भनेपछि योगेश भट्टराई रिसाएका थिए। त्यसपछि बैठकमा केही बेर भनाभन समेत भएको बताइएको छ। ट्याङ्करबाट झिकेर अवैध रूपमा पेट्रोलियम पदार्थ बिक्री गरेको आरोपमा ट्याङ्कर चालकसहित 4 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। बाराको अम्लीगञ्ज स्थित नेपाल आयल निगमबाट पेट्रोलियम पदार्थ लोड गरी थानको डिपोमा आउँदै गरेको ना 4 ख 9377 नम्बरको ट्याङ्कर चालकसहित 4 जनालाई नियन्त्रणमा लिएको मकवानपुर प्रहरीले जनाएको छ। आइतबार दिउँसो 4:30 बजे उक्त ट्याङ्करले मकवानपुरको मनहरी गाउँपालिका 8 मा रहेको जय शिवम शरण फ्युल सेन्टर प्रणालीमा अवैध रूपमा पेट्रोल झिकिरहेको अवस्थामा उनीहरूलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा ट्याङ्कर चालक सहित पेट्रोल पम्पमा काम गर्ने 3 गरी 4 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। दर्शक महानुभावहरू, केही दिन अगाडि भएको हत्याकाण्डबारेमा एउटा ठूलो खुलासा भएको छ। काठमाडौँ बस्दै आएका झापाको शिवशताक्षी नगरपालिका 10 का सरोज शर्मा दशैं मान्न घर आएको बेलामा सस्तो सुनको खोजीमा थिए। एउटै टोलका साथी सुनिल शाहलाई उनले सुन चाहिएको कुरा सुनाए। आफू थोरै किन्ने र काठमाडौँमा थप किन्ने मान्छे छन् भन्थे। छठपछि उनी आफै फर्कने तयारीमा थिए। उनी काठमाडौँ फर्काउन अघि नै 27 वर्षीय सुनिलले नाताले भान्जा पर्ने छिमेकी 23 वर्षीय राहुल शाहसँग मिलेर शर्मासँग भएको पैसा लुट्ने योजना बनाए। पूर्व योजना अनुसार आफूसँग भएको सुन देखाउन भन्दै कार्तिक 9 गते बेलुका शर्मालाई अर्जुनधारा नगरपालिका 4 मा रहेको दही झोडा सामुदायिक वनमा लिएर गए। सुन राखिएको स्थान भन्दै जंगलमा माटो खुस्रिए पनि सुन खोज्न खुस्रिरहेकै बेलामा शर्माको टाउकोमा पछाडिबाट हतौडाले प्रहार गरे। उनीहरूको योजना हतौडा प्रहारबाट बेहोस बनाएपछि अपहरण गरेर साथमा भएको पैसा लुट्ने र परिवारसँग फिरौती माग्ने देखिन्छ। तर हतौडा प्रहार गरेपछि शर्मा पीडाले चिच्याए। जिल्ला प्रहरी कार्यालय झापाका प्रवक्ता डीएसपी खगेन्द्र बहादुर खड्काले भने चिच्याएपछि अरूले सुन्ने भन्दै आत्तिएर पटक पटक टाउकोमा हतौडा प्रहार गरे। जंगलमा शर्माको हत्या हुँदा झमक्क साँझ परिसकेको थियो। आत्तिएका उनीहरूले शर्माको लासलाई सेउलाले छोपे। गाडी पनि जंगलमै छोडेर सुनिलको गाडीमा फर्किए। राति एकजना भारतीयलाई लिएर फेरि घटनास्थल पुगे। भारतीयलाई लिएर गएपछि सब मृतककै गाडीमा राखेर हुलाकी राजमार्गको झापा गाउँपालिका खण्डमा पर्ने विरिङ खोलाको पुलमुनि लगेर गाडेको देखिन्छ। डीएसपी खड्काले भने अभियुक्तहरूले एक महिनादेखि शर्मासँग भएको पैसा लुट्ने योजना बनाएको देखिन्छ। उनका अनुसार बेहोस बनाएर पैसा लुट्ने र अपहरण गरी भारत पुर्याउने योजना देखिन्छ। तर हत्या गरेपछि सब बिरिङ खोला पुलमुनि गाडेपछि प्रमाण नष्ट गर्न गाडी पनि जलाएका थिए। गाडी जलाउने क्रममा सुनिलको दुईवटै हात पनि आगोले जलेको छ। सुनिललाई भारततर्फ भाग्दै गर्दा विराटनगरको सीमावर्ती क्षेत्र रानीबाट प्रहरीले पक्राउ गरेको हो। राहुललाई भने घरमै लुकेर बसेको अवस्थामा पक्राउ गरिएको प्रहरीले जानकारी दिएको छ। शव व्यवस्थापनमा परेक भएका भारतीय नागरिक भने फरार रहेका छन्। साथीले सुन हेर्न बोलाएपछि शर्मा कार्तिक 9 गते घरबाट कार धुनु छ भन्दै बाहिर हिँडेका थिए। उनी सम्पर्कविहीन भएपछि परिवारका सदस्य भोलिपल्ट खोजीका लागि प्रहरी कार्यालय पुगेका थिए। अनुसन्धानका क्रममा गत बिहिबार मेचीनगरतिर स्थित हातेमालो सामुदायिक वनभित्र शर्माको प्रदेश 01 03 6 7194 नम्बरको उनको कार जलेको अवस्थामा भेटिएको थियो। गाडी भेटिएको 2 दिनपछि शनिबार शव फेला परेको थियो। पक्राउ परेकाहरूमाथि जिल्ला अदालत झापाबाट 7 दिनको म्याद थप गरी थप अनुसन्धान भइरहेको झापा प्रहरीले जनाएको छ। घटनाको मुख्य योजनाकार सुनिल मोटरसाइकल चोरी र लागुऔषध मुद्दामा यसअघि पनि पक्राउ परेका थिए। करिब 10 वर्षअघि एसएलसी परीक्षा चलिरहेका बेलामा उनी मोटरसाइकल चोरीको मुद्दामा पक्राउ परेका थिए। त्यसयता उनी लागुऔषध मुद्दामा पनि पक्राउ परेको खुलेको छ। प्रधानमन्त्री सुशीला कार्कीले नेपाल वायुसेवा निगममा पहुँचका आधारमा भर्ती गरिएका करारका कर्मचारीहरूलाई तत्काल हटाउन निर्देशन दिएकी छिन्। प्रधानमन्त्री कार्कीले निगमको सञ्चालक समिति र व्यवस्थापनका अधिकारीहरूलाई सिंहदरबारमा बोलाएर यस्तो निर्देशन दिएकी हुन्। जेनजेहरूले यत्रो रगत बगाएको केका लागि हो? यस्तै नातावाद, कृपावाद, विभेद अन्त्यका लागि होइन। यता यत्रो आन्दोलन भइरहेको छ, उता भटाभट आफ्नो मान्छे भर्ती गरेको छ। अवकाश पाएर घर जान लाग्दा पनि मनपरी गर्न छाडिएको छैन। कतिसम्मको व्यथिति हो यो, उनले भनिन्। कुनै समय गौरव गर्न लायक बनेको संस्था अहिले दर्दनाक अवस्थामा पुगेको भन्दै निगमभित्रका व्यथिति हटाउन कसैको मुख नहेरी कठोर रूपमा लाग्न पनि उनले निर्देशन दिइन्। कार्यक्रममा निगमका निमित्त महाप्रबन्धक जनकराज कालाखेतीले 17 अर्ब रुपियाँभन्दा बढीको सञ्चित नोक्सानीमा रहेको विवरण प्रस्तुत गरेका थिए। प्रधानमन्त्री कार्कीले निगमको अहिलेको अवस्था धनाढ्यको बिग्रेको घरसँग तुलना गर्दै भनिन्, हेर्दाखेरि सबै थोक छ तर भित्र दर्दनाक अवस्था छ। नाफा वा घाटा केही नभएर चलेको मात्र भए पनि रोजगारी दिएको छ भनेर चित्त बुझाउनु पर्यो, त्यो पनि छैन। प्रधानमन्त्री कार्कीले कतैबाट आउने अनुचित र गैरकानुनी दबाव नसुन्न पनि सुझाव दिइन्। नेकपा एकीकृत समाजवादीभित्र अर्को समूह पनि बनेको छ। अध्यक्ष माधव नेपालको निर्णयमा विमति राखेर बनेको झलनाथ खनाल र घनश्याम भुसाल समूह पनि विभाजित भएको हो। झलनाथ खनाल र घनश्याम भुसालको समूहमा नरहने भयौं नेता कृष्णकुमार श्रेष्ठले भने, हाम्रो अर्कै तयारी चलिरहेको छ, केही दिनभित्रै टुङ्गोमा पुग्छौं। श्रेष्ठका अनुसार आफूसहित रामकुमारी झाँक्री, डाक्टर वंशीधर मिश्र, होम बुढाथोकी, अमरबहादुर थापा, अर्जुन राई लगायतले छुट्टै छलफल गरिरहेका छन्। माधव नेपालले माओवादीमा जान जसरी निर्णय लिनुभयो त्यसमा असहमति हो।
केन्द्रीय सदस्य थप्ने निर्णय नमानेका हौं, श्रेष्ठले भने। तर एकता प्रक्रियामै जाने नजाने भन्ने छलफल बन्द गरेका छैनौं। तर घनश्याम भूषालको नेतृत्वमा अगाडि बढेको समूहमा नजाने भने निश्चित भएको उनले बताए। भूषालले आज बोलाएको छलफलमा पनि यी नेताहरू सहभागी भएनन्। हाम्रो सम्भावना एमालेमै फर्कने पनि हुन सक्छ, तर एमाले सहज वातावरण बनाउनु पर्यो, उनले भने। एमालेमा वातावरण बन्यो भने देशभरबाट हामी 100 जना जति पुरानै घरमा फर्किने योजनामा छौँ। सामाजिक अभियन्ता यीले काठमाडौँ महानगरपालिकाका प्रमुखको नेतृत्व क्षमतामाथि गम्भीर प्रश्न उठाएका छन्। यीले मेयर बालेन शाहलाई पीआर सृजना र ब्रान्डका रूपमा व्याख्या गरेका छन्। महानगरमा भएका सुधारिएको डेलिभरी र 90% नवीन पहलकदमीको श्रेय पनि उनले अद्भुत राजनीतिक प्रक्षेपण क्षमता भएका रणनीतिकार कुमार र सारथी श्री भूपदेवको नेतृत्वमा रहेको सचिवालय टोलीलाई दिएका छन्। यीका अनुसार महानगरमा भएका एडभेन्चुरिस्ट प्रयोग र तिनको जस अबजसको हकदार वस्तुगत रूपमा यही समूह हो। मेयरको सुसज्जित स्टाटस पनि सोही टोलीको कृति भएको यीको भनाइ छ। उनले मेयरको काव्यिक विभत्सता र चेतावनी शैलीलाई भने अर्ग्यानिक मानेका छन्। अभियन्ता यीले महामेयर मेयर मात्र नभई ब्रान्ड भएको कुरा 100% सही भएको दोहोऱ्याएका छन्। साथै आफूले यो कुरा परार साल पनि भनेको तर त्यस बेलामा धेरै पत्याउन तयार नभएका लेखेका छन्। तर अहिले आएर यी सबै कुरा छरपष्ट भएको उनले फेसबुकमा उल्लेख गरेका छन्। अन्तरिम प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारमा जेनजी अभियन्ता रक्षा बमलाई मन्त्री बन्नबाट आफूले रोकेको दावी हामी नेपालका संस्थापक सुदन गुरुङले गरेका छन्। बमको नाम एनजीओ आइएनजीओमा जोडिएकाले आफूले मन्त्री बन्न रोकेको उनको भनाइ छ। गुरुङसहित फोन संवादको अडियो हामीलाई प्राप्त भएको छ, जसमा उनले रक्षा बमलाई रोक्नु पर्नाको कारण बताएका छन्। स्रोतका अनुसार रानीबारी स्थित हामी नेपालको कार्यालयमै यो अडियो रेकर्ड गरिएको हो। त्यस बखत कार्यालयमा गुरुङसहित उक्साना बानु, गुन्जन शाह, खेमराज साउद, जेम्स कार्की लगायत थिए। गुरुङले गृहमन्त्री ओमप्रकाश अर्यालका स्वकीय सचिव धीरज जोशीलाई फोनमै थर्काएका छन्। नेकपा माओवादी केन्द्रका संयोजक अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अन्ततः माओवादी सम्बन्धी आफ्नो मूल सिद्धान्त त्यागेका छन्। उनी 2075 सालमा एमाले र माओवादी मिलेर बनेको नेकपाले अँगालेको मार्क्सवाद लेनिनवादमै पुगेका छन्। 2075 सालमा नेकपा एमाले र नेकपा माओवादी केन्द्र एकीकृत भएर नेपाल कम्युनिस्ट पार्टी नेकपा बनेको थियो। त्यस बेलामा एकता गर्दा संयुक्त वैचारिक सिद्धान्त बनाउनु परेको थियो भने नेकपा भन्दा दुवै दलले सहमति गरेको मुख्य वैचारिक आधार मार्क्सवाद लेनिनवाद थियो। एकीकृत नेकपाले यसलाई वैज्ञानिक समाजवादतर्फको दिशा निर्देशक सिद्धान्त मानेको थियो। नेकपा बनाउँदा माओवादीको प्रचण्ड पत्र एमालेको जनताको बहुदलीय जनवाद जबस बीचको वैचारिक भिन्नतालाई सिधै मिलाइएको थिएन। दुवै धारालाई मार्क्सवाद लेनिनवादको सृजनात्मक प्रयोगका रूपमा स्वीकार गरिएको थियो। एकताका क्रममा माओवादी पक्षको क्रान्तिकारी रूपान्तरण दृष्टिकोण एमालेको लोकतान्त्रिक माध्यमबाट समाजवाद दृष्टिकोणलाई जोडेर भनिएको थियो। नेपालको समाजवादमा पुग्ने बाटो शान्तिपूर्ण, लोकतान्त्रिक र संवैधानिक माध्यम मार्फत हुनेछ, तर त्यो वर्गीय रूपान्तरणको लक्ष्यसहित हुनेछ। यसरी नेकपाले शान्तिपूर्ण क्रान्ति वा लोकतान्त्रिक माध्यमबाट समाजवाद भन्ने संयुक्त दृष्टिकोण बनाएको थियो। नेकपाको दीर्घकालीन लक्ष्य वैज्ञानिक समाजवाद। यसमा दुवै दलका व्यावहारिक प्राथमिकता मिसिएका थिए भने एमालेको सुशासन र विकास दृष्टि तथा माओवादीको सामाजिक न्याय र रूपान्तरण दृष्टि घुलमिल गरिएको थियो। विशेष गरी माओवाद त्यागेका प्रचण्ड फेरि नेकपा कालकै मार्क्सवाद र लेनिनवादमा फर्किएका छन्। काठमाडौँ उपत्यकाको फोहोर बञ्चरे डाँडा ल्यान्डफिल साइटमा विसर्जन गर्न 5 दिनदेखि भइरहेको अवरोध अन्ततः हटेको छ। सडकमै अलपत्र र काठमाडौँमा फोहोर लोड भएका गाडी अवरोध हटेपछि ल्यान्डफिल्ड साइटतर्फ गएका छन्। सहरी विकास मन्त्री कुलमान घिसिङले बञ्चरे डाँडा ल्यान्डफिल्ड साइटका स्थानीयले राखेका माग पूरा गर्ने प्रतिबद्धता जनाएपछि अवरोध खुलेको हो। फोहोर विसर्जनमा स्थानीयले अवरोध गरेपछि समस्या समाधानका लागि मन्त्री घिसिङ, सहरी विकास सचिव गोपाल सिगदेल, काठमाडौँ नुवाकोट तथा धादिङका प्रमुख जिल्लाधिकारी, काठमाडौँ महानगरपालिकाका कार्यकारी अधिकृत सहित टोली लिएर बञ्चरे डाँडा पुगेका थिए। टोलीले फोहोर विसर्जन गर्ने ठाउँको स्थलगत निरीक्षण गर्नुका साथै ल्यान्डफिल साइट पर्ने धादिङको धुनीबेसी नगरपालिका प्रमुख, नुवाकोट ककनी गाउँपालिकाका अध्यक्ष, प्रभावित वडाका अध्यक्ष र स्थानीय बासिन्दासँग अन्तर्क्रिया गरेको थियो। मन्त्री घिसिङले प्रभावित बासिन्दासँग विगतमा भएका सहमति एवं सम्झौता कार्यान्वयन गर्ने प्रतिबद्धता जनाए। उनले सहमति कार्यान्वयन प्रक्रिया अगाडि बढाउन 15 दिनको समय माग गर्दै फोहोर फाल्न अवरोध नगर्न समेत अनुरोध गरेका थिए। यद्यपि मन्त्री घिसिङले फोहोर व्यवस्थापनका लागि अल्पकालीन र दीर्घकालीन योजनासहित अगाडि बढ्ने बताएका छन्।
नेत्रविक्रम चन्द्र विप्लव नेतृत्वको नेकपा फेरि फुटेको छ। पोलिट ब्युरो सदस्य चिरन पुन उर्फ मिलन सीले पार्टी फुटाएर आफ्नो नेतृत्वमा 75 सदस्यीय केन्द्रीय समिति गठन गरेको तेस्रो दिनमा नै पार्टीका स्थायी समिति सदस्य कर्णजित बुढाथोकीले फेरि पार्टी फुटाएर नेकपा माओवादी केन्द्रसँग एकता गर्ने निर्णय गरेका हुन्। नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायतका 8 दल बीचमा एकता गर्ने सहमति पत्रमा बुढाथोकीको पनि हस्ताक्षर रहेको छ। 2 दिनअघि विप्लव समूह फुटाएका चिरन पुनको पनि एकता गर्ने सहमति पत्रमा हस्ताक्षर रहेको छ। 2 वर्ष अघि कर्णजित बुढाथोकी नेतृत्वको नेकपा माओवादी समाजवादीले विप्लव समूहसँग एकता गरेको थियो। 7 सदस्यीय स्थायी समितिमा बुढाथोकी पनि एक स्थायी समिति सदस्य हुन्। यसले निर्वाचन आयोगमा दर्ताका लागि निवेदन दिएको विप्लव समूहलाई धक्का दिएको छ भने बुढाथोकीकै नेतृत्वमा विप्लव समूहले निर्वाचन आयोगमा दल दर्ता गर्न समिति गठन गरेको थियो। यातायात व्यवस्था विभागको सर्भर आंशिक चलेको छ। विभागका अनुसार आइतबारदेखि EDLVRS server सञ्चालनमा आएको हो। अब लाइसेन्स नवीकरण तथा लाइसेन्स भेरिफिकेसन सेवा सुचारू भएको विभागले जनाएको छ। अन्य सेवा भने applydelnew.dotm.gov.np वेबसाइटमा सञ्चालनमा आएपछि मात्र सुचारू हुने समेत विभागले जनाएको छ। 23 र 24 भदौमा भएको जेनजी आन्दोलनमा विभागमा ठूलो क्षति भएको थियो भने त्यसपछि लाइसेन्स सेवा अवरुद्ध भएको थियो। विभागका अनुसार काठमाडौँ उपत्यकाका यातायात कार्यालयहरूबाट सवारी दर्ता सेवा VRS पनि आंशिक सुचारू भएको छ। अन्य यातायात व्यवस्था कार्यालयहरूमा विद्युतीय सवारी चालक अनुमति पत्र र सवारी दर्ता प्रणाली सञ्चालन गर्न प्रणाली परीक्षणको कार्य भइरहेको विभागले जनाएको छ। ती कार्यालयबाट पनि छिट्टै सेवा सञ्चालनमा आउने विभागको अपेक्षा छ। विभागले आफ्नो कार्यालयमा प्रणाली सञ्चालनका लागि आवश्यक नेटवर्किङ, बायोमेट्रिक लगायत उपकरण तयारी अवस्थामा राख्न र विभागसँग नियमित सम्पर्कमा रही सेवा प्रवाह व्यवस्थापन गर्न सबै यातायात व्यवस्था कार्यालयहरूलाई अनुरोध गरेको छ। धरानका मेयर हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीले आधिकारिकता पाएको छ। सो पार्टीका अध्यक्ष हर्क साम्पाङ निर्वाचन आयोग पुगेर दल दर्ताको प्रमाणपत्र लिएका छन्। साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीको चुनाव चिन्ह माटो राखिएको छ। सो पार्टीमा 28 जना केन्द्रीय सदस्य र 5 जना पदाधिकारी छन्। उपाध्यक्षमा देवराज लामा, महासचिवमा आर्यन राई, कोषाध्यक्ष समिता राई रहेका छन्। प्रवक्तामा अरुण गुरुङ रहेका छन्। गत असोज 12 गते आइतबार साम्पाङ आफै निर्वाचन आयोग उपस्थित भएर दल दर्ताको निवेदन दिएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीले केन्द्रीय विभागको जिम्मेवारी हेरफेर गरेको छ। पार्टीका प्रवक्ता मनिष झाका अनुसार पार्टी केन्द्रीय कार्यालयमा बसेको सचिवालय बैठकले जिम्मेवारी हेरफेर गरेको हो। झाका अनुसार पार्टी प्रवेश गरेका बोधनारायण श्रेष्ठलाई केन्द्रीय संगठन विभागको उपप्रमुख बनाइएको छ भने व्यवस्थापन विज्ञ श्रेष्ठ धादिङका हुन् र उनीसँग लामो समय संयुक्त राष्ट्रसङ्घ नेपालमा काम गरेको अनुभव छ। उनी पार्टीका कार्यवाहक सभापति डीपी अर्यालका शिक्षक पनि हुन्। झाका अनुसार रवि किरण अधिकारीले अनुसन्धान तथा अभिलेखीकरण विभाग प्रमुखको जिम्मेवारी पाएका छन्। उनी लामो समयदेखि नेपालका विभिन्न अनुसन्धानमा कार्यरत रहेको पनि पार्टीले जनाएको छ। रामप्रसाद भट्टराईलाई केन्द्रीय प्रशिक्षण विभाग सदस्यको जिम्मेवारी दिएको झाले जनाएका छन्। उनी नेपाल स्काउटका पूर्व निर्देशक पनि हुन्। डाक्टर कृष्णमान शाक्यले केन्द्रीय प्रशिक्षण विभाग सदस्यको जिम्मेवारी पाएका छन्। उनी जनस्वास्थ्य विज्ञ हुन्। युवा अधिवक्ता सुलभ खरेल कानून न्याय तथा मानवाधिकार विभागको उपप्रमुख बनेका छन् भने शिक्षाविद तोयनारायण पौडेलले केन्द्रीय शिक्षा विभाग सदस्यको जिम्मेवारी पाएका छन्। प्रवक्ता झाका अनुसार पार्थिवेन्द्र उपाध्यक्ष केन्द्रीय शिक्षा विभागका सदस्य बनेका छन् भने ज्ञान पौडेल महिला विभागको सदस्य बनेकी छन्। अर्जुन अधिकारी प्रवास नेपाली सम्पर्क विभाग उपप्रमुखको उपप्रमुख बन्दा मणिराम घिमिरे केन्द्रीय शिक्षा विभागको सदस्य बनेका छन्। लुम्बिनी प्रदेशकी पूर्व मन्त्री कल्पना पाण्डे केन्द्रीय महिला विभाग सदस्य, ज्ञानेन्द्र महता विज्ञान संचार तथा सूचना प्रविधि विभागको सचिव र प्रमिला कुमारी सिंहले नीति विचार विभागको सदस्यको जिम्मेवारी पाएका प्रवक्ता झाले जानकारी दिए। रासोपाले रविकिरण अधिकारीलाई अनुसन्धान तथा अभिलेखीकरण विभाग प्रमुख, सुलभ खरेललाई कानून न्याय तथा मानवाधिकार विभागको उपप्रमुखको जिम्मेवारी दिएको छ। सरकारले विदेशमा रहेका नेपालीलाई मताधिकार दिने गरी अध्यादेश ल्याउने तयारी गरेको छ। त्यसका लागि आवश्यक कानुनी व्यवस्था गर्ने गरी तयार मस्यौदाले भने अन्तिम रूप पाउन सकेको छैन। गृह मन्त्रालयले तयार पारेको मस्यौदा तिहार अगाडि नै रायका लागि निर्वाचन आयोग पुगेको थियो। चाडपर्व सकिएपछि केही छलफल समेत गरेर आयोगले गत बुधबार नै राय लिने तयारी गरेको बताएको थियो, तर त्यो तयारीमै सीमित भएको छ। परिणामत विदेशमा रहेका नेपालीहरूलाई मताधिकार दिने सम्बन्धी ऐन संशोधन प्रक्रिया समेत लम्बिन पुगेको छ। निर्वाचन आयोगका अधिकारीहरू छलफल चलिरहेको बताउँछन्। गृह मन्त्रालयका अधिकारीहरू भने निर्वाचन आयोगले राय दिएपछि ऐन संशोधन प्रक्रिया अगाडि बढ्ने बताउँछन्। सरकारले विदेशमा रहेका नेपालीहरूलाई मताधिकार दिने गरी चारवटा ऐन संशोधन गर्न लागेको छ, जसमा प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन, निर्वाचन आयोग ऐन, मतदाता नामावली ऐन र निर्वाचन कसुर तथा सजाय ऐनका केही दफाहरू रहेका छन्। यी चारवटा ऐनमा संशोधन गरेपछि विदेशमा रहेका नेपाली नागरिकहरूको मताधिकार सुनिश्चित हुने गरी गृह मन्त्रालयको कानुन महाशाखाका प्रमुख एवं सहसचिव भरतमणि रिजाल बताउँछन्। उनी भन्छन्, विदेशमा बस्ने नेपालीलाई समानुपातिकतर्फ भोट हाल्न दिने गरी ऐन संशोधनको प्राविधिक मस्यौदा तयार भएको छ। उक्त मस्यौदालाई निर्वाचन आयोगमा पठाएका छौँ। उताबाट आएपछि थप प्रक्रिया बारेमा छलफल हुन्छ। रिजालका अनुसार निर्वाचन आयोगले राय पठाउन बाँकी भए तापनि सरकारले आफ्नो तयारी समेत अगाडि बढाउँदैछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, नर्सिङ सङ्घ र निजी अस्पताल सञ्चालकहरूबीच शनिबार भएको भनिएको सहमति आन्दोलनरत नर्सहरूले अस्वीकार गरेका छन्। नर्सहरूका तर्फबाट वार्तामा गएका नर्स तथा स्वास्थ्यकर्मी सङ्घ समितिकी संयोजक ज्योति राणाभाटले सहमति पत्रमा हस्ताक्षर गरेकी छैनन् भने आन्दोलनलाई निरन्तरता दिने बताएकी छिन्। नेपाल नर्सिङ सङ्घले नर्सहरूको आन्दोलन र भावना विपरीत सहमति गरेको भन्दै आइतबार नर्सिङ सङ्घको कार्यालयमा जवाब माग गरेको बताइन्। हाम्रो आन्दोलनको स्पिरिट विपरीत नर्सिङ सङ्घले सहमति गरेपछि हामी जवाब माग्न आएका छौँ। उनले भनिन्, यो सहमति नर्स आन्दोलनको भावना विपरीत छ। स्वास्थ्य मन्त्रालयमा भएको वार्ता पश्चात भएको भनिएको 23 बुँदे सहमतिमा निजी मेडिकल कलेज र ठूला अस्पतालहरूले कार्तिकदेखि नै सरकारी सरह पाँचौं तहको तलब सुविधा मासिक 34,730 रुपियाँ दिने सहमति भएको छ। अन्य निजी अस्पतालले भने सरकारी सरहको तलब सुविधाको 80% पारिश्रमिक दिने र निजी अस्पतालहरूको एक महिनाभित्र वर्गीकरण गरेर सरकारी सरह तलब सुविधा दिने सहमति भएको जनाएको छ। प्रधानमन्त्री सुशीला कार्कीको आह्वानमा आज सातै प्रदेशका मुख्यमन्त्रीहरूसँगको बैठक सौहार्दपूर्ण वातावरणमा सम्पन्न भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको बैठकमा सातै प्रदेशका मुख्यमन्त्रीहरूले निर्वाचनको वातावरण निर्माणका लागि संघ सरकारसँग सहकार्य गर्न तयार रहेको बताएका हुन्। प्रधानमन्त्री कार्कीले राजनीतिक दलसहित सबै पक्षसँग संवाद र छलफल अघि बढाएकामा सराहना गर्दै उनीहरूले निर्वाचनका पक्षमा वातावरण बनाउन यी कदम फलदायी हुने विश्वास समेत व्यक्त गरे। मुख्यमन्त्रीहरूले निर्वाचनको प्रमुख चुनौती शान्ति सुरक्षाको विषय रहेकाले यसमा गम्भीरताका साथ लाग्नुपर्ने धारणा राखे। संघ प्रदेश र स्थानीय सरकारले आपसी सहकार्य, समन्वय र सहअस्तित्वको भावनासहित काम गरेमा तोकिएकै मितिमा निर्वाचन गर्न सकिने उनीहरूको भनाइ थियो। कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कणेलले भने, म एमालेको प्रतिनिधित्व गर्छु। हामी चुनावका विरोधी होइनौँ, तर चुनावको वातावरण बनाउन संघ सरकार लागोस् र त्यसमा हाम्रो भूमिकालाई पनि नबिर्सोस्। अबको निकास चुनाव नै हो। जेनजी आन्दोलनका क्रममा क्षति पुगेका संरचना पुनर्निर्माणका लागि संघ सरकारले नै प्याकेज ल्याउनु पर्ने उनीहरूले सुझाव समेत दिए। माओवादीसँग पार्टी एकताको विपक्षमा रहेका नेकपा एकीकृत समाजवादीका नेताहरू आज बसेको पार्टीको सचिवालय बैठकमा अनुपस्थित भएका छन्। पार्टी एकता बारेमा छलफल गर्न बसेको एकीकृत समाजवादीको सचिवालय बैठकमा सम्मानित नेता झलनाथ खनाल र महासचिव घनश्याम भुसाल भने सहभागी नभएका हुन्। नेता जगन्नाथ खतिवड़ाले आजको सचिवालय बैठकमा खनाल र भुसाल दुवै नेता सहभागी नभएको जानकारी गराए। अध्यक्ष माधव कुमार नेपाल सहित बहुमत पक्ष माओवादीसँग पार्टी एकता गर्न तयार भएपछि खनाल र भुसाल केन्द्रीय कमिटी बैठकको निर्णयप्रति असहमति जनाउँदै अलग पार्टी गठन गर्ने तयारीमा छन्। शुक्रबार सकिएको एकीकृत समाजवादीको केन्द्रीय कमिटी बैठकले पार्टी एकता गर्ने निर्णय गरेको थियो। उक्त निर्णय अनुसार कार्तिक 19 गते संयुक्त भेला राखेर पार्टी एकता घोषणा गर्ने तयारी छ। श्रम संस्कृति पार्टीका अध्यक्ष एवं धरान उपमहानगरपालिकाका प्रमुख मेयर हर्क साम्पाङको गफले मात्रै रोजगारी सृजना नहुने बताएका छन्। निर्वाचन आयोगले श्रम संस्कृति पार्टीलाई दिएको मान्यताको प्रमाणपत्र बुझ्दै उनले यस्तो बताएका हुन्। उनले रोजगारी सृजनाको लागि उत्पादन बढाउनु पर्ने बताए। श्रम संस्कृति पार्टीले उत्पादन निर्माण, सामाजिक रूपान्तरण र आर्थिक रूपान्तरणका लागि फिल्डमा खटेर काम गर्ने उनको भनाइ छ। उनले उत्पादन बढाउन नसक्दा प्राय नेपाली बेरोजगार हुनु परेको बताए। उनले देश आफैले बनाउने मौलिक शैली अपनाउने उल्लेख गरे। देश विदेशी ऋणले मात्रै नचल्ने बताउँदै उनले देश अब नेपाली आफैले बनाउनु पर्नेमा जोड दिए। उनले गरिबी, अभाव र यसकै कारणले हुने विभिन्न खालका ठगी, भ्रष्टाचार, बेइमानीहरूलाई अन्त्य गर्ने बताए। उनले भने, जुन काम आजसम्म भएन यतिका वर्षसम्म त्यो काम गर्ने हो। उत्पादन निर्माण, सामाजिक रूपान्तरणका लागि, आर्थिक रूपान्तरणका लागि हामी अब फिल्डमा निस्केर काम गर्छौँ भन्दै बताएका छन्। उनले आफूहरूले दलको झण्डा नराख्ने पनि बताए। दलको चुनाव चिन्ह भने माटोको ढिस्को राखिएको छ।
नेपाल कम्युनिस्ट पार्टी एमाले युथ भोलिन्टियर फोर्स गठनको घोषणा गरेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको प्रमुख आतिथ्यमा भक्तपुरको गुन्डुमा जनसंगठन समन्वय संयन्त्रले आयोजना गरेको विशेष भेलाले फोर्स गठनको घोषणा गरेको हो। एमालेको बैठकले गरेको निर्णय आजै कार्यान्वयन गर्दै एमाले पोलिट ब्युरो सदस्य महेश बस्नेतको नेतृत्वमा 9 सदस्यीय कमिटी घोषणा गरिएको छ। कार्यक्रममा एमाले स्थायी कमिटी सदस्य एवं जनसंगठन समन्वयका संयन्त्रका इन्चार्ज भानुभक्त ढकालले बस्नेतको संयोजकत्वमा विनोद पाण्डे, शक्ति बडाल, मिनबहादुर शाही, पुष्प श्रेष्ठ, बचन देउजा, विनिता काफ्ले, महेश चौलागाई, निशा लिम्बू गरी 9 जना सदस्य रहने गरी कार्य समिति घोषणा गरिएको बताए। उनले जिल्ला जिल्लामा फोर्स गठन गरी पार्टी र पार्टी नेतृत्वको सुरक्षाका साथै देशमा सामाजिक सेवामा समर्पित रहने गरी फोर्सको परिचालन गरिने बताए। यद्यपि महेश बस्नेतको नेतृत्वमा युथ भोलिन्टियर फोर्स घोषणा गरिएको छ। नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी सहित 8वटा दलहरूले आज एकताको सहमति गर्दा एकीकृत समाजवादी पार्टीको नाम भने सार्वजनिक गर्न सकेनन्। सहमतिको विज्ञप्तिमा पार्टीको नाम भने खाली ठाउँ छाडिएको छ। पार्टीमा कसको नेतृत्व रहने भन्ने पनि टुङ्गिएको छैन। नेकपा एकीकृत समाजवादीका नेता वामदेव गौतम नयाँ पार्टीमा प्रचण्ड र माधव नेपालको समान हैसियत रहने बताउँछन्। एकीकृत समाजवादी पार्टीमा संयोजक र सहसंयोजक को बन्ने हो भन्ने प्रश्नमा उनले भने त्यसमा कुराकानी भएको छैन। आज 7वटा पार्टीले घोषणा गर्यौं कि हामी एकताबद्ध भएर जान्छौँ। अहिले कसैको पनि जिम्मेवारी तोकिएको छैन, कसैको पद स्थापित भएको छैन, नेतृत्व कसले गर्ने भन्ने नै सहमति भएको छैन त भन्ने प्रश्नमा उनले भने प्रचण्ड र माधव नै प्रमुख बन्नुहुन्छ होला। 8 जनाको सिग्नेचर गरेर स्टेटमेन्ट गइसकेका छ, अरू कुराहरू पछि आउँछन्। 8वटा पार्टी ज्यादै खुसी भएर हस्ताक्षर गरेका छन्। हामी अब नेपालमा हाम्रो पार्टीलाई उत्पादनमा आधारित बनाउँछौँ भन्ने छ, पदको कुरा पनि छ। 8वटै पार्टीको प्रमुख नेताहरूको केन्द्रीय स्तरको मुख्य जिम्मेवारी नै हुन्छ भन्दै उनले बताएका छन्। फ्लाइ नेपाल ट्राभल्सले गायिका एलिना चौहानलाई अनावश्यक अफवाह नफैलाउन र अन्याय महसुस भएको भए कानुनी बाटो अपनाउन अनुरोध गरेको छ। विज्ञप्ति मार्फत फ्लाइ नेपालले अन्यायमा परेको भए उचित माध्यमबाट निकास निकाल्ने एलिनालाई अनुरोध गरेको हो। अब गाउँछ अमेरिका कार्यक्रम अन्तर्गत कलाकारसँग सहकार्य गरेको तर करारका शर्तहरू विपरीत एलिनाले कार्यक्रम गरेकाले उनीहरूको करार रद्द गरिएको फ्लाइ नेपालले स्पष्ट पारेको छ। विज्ञप्तिमा भनिएको छ, कलाकार पक्षले करारमा रहे बमोजिम साथ दिनुपर्ने र आयोजकले पनि करारमा रहे बमोजिमको सेवा सुविधा दिनुपर्ने दुवै पक्ष जानकार हुँदै लगभग धेरै कार्यक्रम सफल भइसकेको थियो। तर केही स्थानमा कार्यक्रम बाँकी हुँदा कलाकार एलिना चौहानले करार विपरीत अन्य संस्थाबाट रकम लिएर कार्यक्रम गरेको भेटिएपछि बाँकी कार्यक्रम रद्द भएर नेपाल फर्कनु परेको हो। यदि करार रद्द भएको विषयमा चित्त नबुझेको भए कानुनी उपचारमा जान एलिनालाई आग्रह गरिएको छ। अमेरिकामा रहेकी एलिना केही दिनअघि आयोजक सङ्घको विवादका कारण आफै टिकट काटेर नेपाल फर्किएकी थिइन्। आफूलाई नोकर झैँ व्यवहार गर्दै आयोजकहरूले दुर्व्यवहार गरेको एलिनाको आरोप थियो। साथै आयोजकले महँगोमा टिकट बेचेर आफूलाई 20% मात्रै दिएर 80% रकम आफै राखेको उनको दावी थियो। तर आयोजकले भने एलिनाको आरोपलाई अफवाहको संज्ञा दिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको कामकाज सिंहदरबारबाटै हुने भएको छ। जेनजी आन्दोलनमा सिंहदरबार स्थित मन्त्रालयमा आगजनी भएपछि केशर महलमा सारिएको थियो। मन्त्रालयका प्रवक्ता सबिकुमार सापकोटाका अनुसार तिहारपछि सिंहदरबारबाट सेवा सुरु गरिएको छ। तिहारपछि सिंहदरबारबाटै काम सुरु भएको छ। केशर महलबाट क्रमशः सार्ने काम भइरहेको छ भन्दै उनले भने आगजनीले क्षति भएको मन्त्रालयको मर्मत पनि भइरहेको उनले बताएका छन्। उनका अनुसार केही काम भने केशर महलबाटै हुनेछ। यद्यपि अबदेखि धेरैजसो कामहरू भने सिंहदरबारबाटै अर्थात् शिक्षा मन्त्रालयको सिंहदरबारबाटै हुने बताइएको छ। नेपाली कंग्रेसको केन्द्रीय समिति बैठक स्थगित भएको छ। मुख्य सचिव कृष्ण प्रसाद पौडेलका अनुसार अब कार्तिक 18 गते मंगलबार दिउँसो 1 बजे केन्द्रीय समिति बैठक बस्नेछ। कार्यवाहक सभापति पूर्णबहादुर खड्काले धोबीघाटमा पदाधिकारी बैठक राखेका थिए। उक्त बैठकमा पनि महाधिवेशन कार्यतालिका बारेमा सहमति जुट्न नसकेपछि केन्द्रीय समिति बैठक नै स्थगित गरिएको हो। महाधिवेशन कार्यतालिका बारेमा शनिबार पदाधिकारी बैठकमा छलफल भए पनि सहमति जुट्न सकेको थिएन। महाधिवेशन कार्यतालिका नल्याउने भए आफू केन्द्रीय समिति बैठकमै उपस्थित नहुने गृहमन्त्री गगन थापाले बताउँदै आएका छन्। अर्का महामन्त्री विश्वप्रकाश शर्माले पुस 16 देखि 19 गतेसम्म 15औं महाधिवेशन कार्यतालिका ल्याउनु पर्ने बताइरहेका छन्। महामन्त्रीद्वय थापा र शर्माले ढिलोमा पुसभित्रै महाधिवेशन गर्नुपर्ने बताएका छन् भने सभापति शेरबहादुर देउवा पक्षले वैशाख अन्तिममा महाधिवेशन गर्न सकिने बताएका छन्। 54% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर बुझाएर विशेष महाधिवेशन पनि माग गरेका छन्। नियमित महाधिवेशन नगरे विशेष महाधिवेशन बोलाउन कार्यवाहक सभापति खड्कामाथि दबाव छ। विशेष महाधिवेशन माग गर्दै हस्ताक्षर बुझाएका गुरुराज घिमिरे लगायतका नेताहरूले शनिबार केन्द्रीय कार्यालय सानेपामा कार्यवाहक सभापतिलाई भेटेका थिए।
बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले प्रदेश सरकारहरू संघीय सरकार मातहतका निकायको रूपमा नहेर्न प्रधानमन्त्री सुशीला कार्कीलाई आग्रह गरेका छन्। प्रधानमन्त्री कार्कीसँग भएको सामूहिक छलफलमा मुख्यमन्त्री बानियाले संविधानले नै व्यवस्था गरेको छुट्टै सरकारलाई संघ सरकारको इकाइका रूपमा हेर्न नहुने बताए। प्रधानमन्त्री कार्कीले आसन्न निर्वाचनका वातावरण निर्माणको सन्दर्भमा आज सातै प्रदेशका मुख्यमन्त्रीहरूसँग सामूहिक छलफल गरेकी थिइन्। त्यसक्रममा बानियाले प्रदेशको संवैधानिक अस्तित्व, सहकारी र समन्वयको भावनालाई संघीय सरकारले आत्मसात गर्नुपर्ने बताएका हुन्। उनले 21 फागुनका लागि तोकिएको निर्वाचन सफल बनाउन प्रदेश सरकारहरू तत्पर रहेको पनि बताए। प्रदेश सरकारहरू संघीयता कार्यान्वयनका लागि महत्त्वपूर्ण अङ्ग रहेको भन्दै उनले गत 5 असोजमा संघ सरकारले प्रदेश सरकारलाई जानकारी नदिई प्रमुख सचिवलाई सोझै परिपत्र गरेको समेत विषयमा चासो व्यक्त गरे। यही क्रममा उनले संविधान अनुसार प्रदेश सरकारको अस्तित्वलाई स्वीकार गरेर अघि बढ्न प्रधानमन्त्रीलाई आग्रह गरेका हुन्। गृह मन्त्रालयमा विदेशमा रहेका नेपाली नागरिकहरूलाई मतदान अधिकार प्रदान गर्ने विषयमा छलफल भएको छ। गृह मन्त्रालय र नेपाल नीति अध्ययन प्रतिष्ठान बैठकमा विदेशमा रहेका नेपाली नागरिकहरूलाई मतदान अधिकार प्रदान गर्ने विषयमा छलफल भएको हो। गृह मन्त्रालयका तर्फबाट ओमप्रकाश अर्याल, गृह सचिव रामेश्वर दंगाल, मन्त्रालय अन्तर्गतको कानुन महाशाखाका सहसचिव र प्रतिष्ठानका तर्फबाट कार्यकारी अध्यक्ष प्राध्यापक डाक्टर लेखनाथ शर्मा, डाक्टर दीपक खड्का सहितको टोली सहभागी उक्त बैठकमा विदेशबाट मतदानको सम्भावना, मतदाता नामावली, मतदानको प्रक्रिया र यसलाई सम्भव पार्नका लागि आवश्यक संयन्त्र, कानुन र अन्य आवश्यकता बारेमा छलफल गरिएको स्रोतले बतायो। स्रोतका अनुसार विदेशमा रहेका नागरिकहरूको मतदानका विषयमा विद्यमान कानुनी अवस्था, अन्य मुलुकको कार्यान्वयन अनुभव र चुनौतीहरू बारेमा प्रारम्भिक छलफलका लागि प्रतिष्ठानलाई आमन्त्रण गरिएको थियो। बैठकमा आउट अफ कन्ट्री भोटिङ OCVका विषयमा नीति प्रतिष्ठानले अघि बढाएको अनुसन्धानको कार्य प्रगति र प्रयोग हुन सक्ने विधिहरू प्रस्तुत गरिएको थियो। विदेशमा हुने मतदान प्रक्रिया, हुन सक्ने सुरक्षा चुनौती, आवश्यक जनशक्ति र यस कार्यान्वयनका लागि निर्माण हुनुपर्ने राजनीतिक वातावरण आदि विषयका बारेमा समेत चर्चा भएको थियो। जेएनजी प्रदर्शनका क्रममा लुटिएको एउटा हतियार ज्यान मार्ने उद्योगका फरार प्रतिवादीसँग रहेको खुलेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले काभ्रे घर भई गोकर्णेश्वर नगरपालिका 3 बस्ने 22 वर्षीय राजा भनिने वाङसु लामालाई पक्राउ गरेको हो। उनलाई प्रहरीले गौशालाबाट पक्राउ गरेको ब्युरोका प्रवक्ता तथा एसएसपी शिवकुमार श्रेष्ठले जानकारी दिए। भदौ 24 गते लुटिएको ग्यास गन र 3वटा कार्टेज गोली काठमाडौँ 7 लाहुरे टोलको एउटा खाजा घर बाहिर कुर्सीमा झोलाभित्र राखिएको फेला परेको थियो। त्यस दिन वाङसु भने त्यहाँ फेला परेका थिएनन्। सूचनाका आधारमा थप अनुसन्धान गरी उनलाई पछि पक्राउ गरिएको हो। पक्राउ परेका वाङसु प्रहरी वृत्त बौद्धमा ज्यान मार्ने उद्योग कसुरका फरार प्रतिवादी रहेको खुलेको छ। जिल्ला अदालत काठमाडौँले गत साउन 7 गते पूर्वपक्षका लागि कारागार पठाउन आदेश दिएको थियो। उनी भदौ 24 गते केन्द्रीय कारागारबाट फरार भएका थिए। नेपाल धितोपत्र बोर्डका कर्मचारीहरू 41औं दिनदेखि आन्दोलनमा छन्। बोर्डका अध्यक्षलाई कर्मचारीहरूले कार्यालय प्रवेशमा समेत रोक लगाएका छन्। अध्यक्षलाई कार्यालय प्रवेशमा रोक लगाएपछि धितोपत्र बोर्डका अध्यक्ष सन्तोष नारायण श्रेष्ठ आजसम्म कार्यालय गएका छैनन्। निरन्तर आन्दोलनमा रहेका कर्मचारीहरूले युनियनहरूको संयुक्त विज्ञप्ति जारी गर्दै कार्यालय प्रवेश रोकसँगै अध्यक्षको राजीनामा समेत माग गरेका छन्। कर्मचारीहरूले अर्थ मन्त्रालयले धितोपत्र बोर्डलाई बोर्डबाट सञ्चालित कर्मचारी कल्याण कोष र कर्मचारी सुरक्षा कोष सम्बन्धमा मन्त्रालयको 2082 भदौ 31 को निर्णय राजस्व सचिव स्तरीय बमोजिम कार्यान्वयन गर्न भन्दै लेखेको थियो। उक्त पत्रसँगै बोर्डका कर्मचारीहरू निरन्तर आन्दोलनमा छन्। आन्दोलित कर्मचारीहरूले मन्त्रालयको पत्र विरुद्ध सञ्चालक समिति अदालत जानुपर्ने विषय उठाइरहेका छन्। तर अध्यक्ष श्रेष्ठले उक्त विषयमा बोर्ड अर्थ मन्त्रालयको विरुद्धमा अदालत जान नसक्ने बताउँदै आएका छन्। उनले बोर्ड सञ्चालक समिति अदालत जान नसक्ने बताएसँगै कर्मचारीहरू थप आक्रोशित हुँदै अध्यक्ष श्रेष्ठलाई कार्यालय प्रवेशमा रोक लगाउनेसँगै राजीनामा माग गर्न भनेका छन्। तर कर्मचारीहरूको माग अनुसार अध्यक्ष श्रेष्ठले भने आफूले राजीनामा नदिने बताएका छन्। हामीसँगको कुराकानीमा अध्यक्ष श्रेष्ठले आफूले राजीनामा नदिने बताए। राजीनामा दिने गरी मैले त्यस्तो केही गल्ती गरेको छैन। यो समस्या मैले खडा गरेको पनि होइन, मन्त्रालयले गरेको निर्णय हो। मैले समाधान दिने अवस्था पनि छैन भन्दै उनले भने। समस्या समाधानका लागि आफू निरन्तर मन्त्रालयसँग छलफलको प्रयास गरिरहेको श्रेष्ठले बताए। अहिले अध्यक्षले राजीनामा गर्नुपर्ने नयाँ माग राखेका छन्। राजीनामा त्यति सान्दर्भिक छैन, मैले सान्दर्भिक मानेको छैन।
उनले भने, बोर्डमा अहिले देखिएको समस्या मैले राजीनामा दिएर पनि हल हुँदैन। उनले बोर्डमा देखिएको समस्या समाधानको निकासका लागि कानुनी उपचारमा जानुको विकल्प नभएको बताए। कानुनी उपचारका लागि बोर्ड आफै अर्थ मन्त्रालय विरुद्ध अदालत जाने कि नजाने भन्ने विषय रहेको भन्दै उनले त्यस विषयमा चाँडै बोर्ड बैठक राखेर निर्णय गर्ने बताएका छन्। विशेष गरी गल्ती गरेको छैन, राजीनामा दिन्न भन्दै धितोपत्र बोर्डका अध्यक्ष श्रेष्ठले दावी गरेका छन्। अनलाइन सञ्चार माध्यमको दर्ता र सञ्चालनका लागि अब विभिन्न निकाय धाउनु नपर्ने भएको छ। अनलाइन दर्ता नवीकरण र प्रेस प्रतिनिधि प्रमाणपत्रका लागि कागजात विभिन्न निकायलाई बुझाउनु पर्ने झन्झट अन्त्य भई अबदेखि एकै ठाउँमा कागजात बुझाए पुग्ने भएको हो। सूचना तथा प्रसारण विभागले अनलाइन सञ्चार माध्यम दर्ता तथा नवीकरण लगायत काम सूचना तथा प्रसारण विभागबाटै हुने जनाएको छ। विभागले अनलाइन सञ्चार माध्यमको दर्ता तथा सञ्चालनको अभिलेख राख्ने र सो अभिलेख विभागले नै नियमित रूपमा काउन्सिललाई उपलब्ध गराउनेछ। यसले विभिन्न निकायमा कागजात बुझाउनु पर्ने झन्झटको अन्त्य भएको छ। साथै प्रेस काउन्सिलले 3000 रुपैयाँ शुल्क लिई अभिलेख सूचीकरण र अभिमुखीकरण गर्दै आएकोमा अब सो रकम पनि तिर्न नपर्ने भएको छ। यसअघि सोही कामका लागि विभिन्न कागजपत्र बुझाउनु पर्ने झन्झट बारेमा गुनासो आए पनि सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको समन्वयमा विभागले एकद्वार प्रणाली लागू गरेको हो। यसले सेवाग्राहीलाई सहज हुनुका साथै सेवा प्रभाव पनि प्रभावकारी हुने मन्त्रालयको विश्वास छ। सूचना विभागले आजै सूचना प्रकाशित गरी अनलाइन सञ्चार माध्यमको अभिलेख विभागले नै नियमित रूपमा प्रेस काउन्सिललाई उपलब्ध गराउने र अभिलेख अद्यावधिक गर्ने प्रयोजनका लागि सेवाग्राहीले पुनः दर्ता प्रमाणपत्र सहितका कागजात प्रेस काउन्सिलमा बुझाउनु पर्ने जानकारी गराएको छ। आउनुहोस् दर्शक महानुभावहरू, तपाईँहरूमा आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचार बारेमा जानकारी गराउँ। आखिर डन्डीफोर के कारणले आउँछ, यसबाट कसरी जोगिने त? छालामा हुने एक विशेष प्रकारको तैलीय ग्रन्थीका कारण अनुहारमा डन्डीफोर आउँछ। यो ग्रन्थीले एक प्रकारको चिल्लो पदार्थ पैदा गर्छ र छालालाई प्राकृतिक रूपमै कोमल राख्न सहयोग गर्छ। युवावस्थामा हर्मोनमा हुने असन्तुलनले छालामा हुने तैलीय ग्रन्थीलाई उत्तेजित पारिदिन्छ, जसलाई बढी प्रभाव पार्छ उसैलाई बढी डन्डीफोरले सताउँछ। प्रभाव स्वरूप सुरुमा हल्का दाग धब्बा जस्तो देखिन थाल्छ। साथसाथै धेरै चिल्लोका कारण रौँका छिद्र पनि चौडा हुन थाल्छन्। बिस्तारै दाग गाढा हुन थाल्छ। यसले रौँको छिद्र बन्द गरिदिएपछि छिद्रकै मुखमा गाढा दाग कडा आवरणमा देखिन्छ। यसलाई व्हाइट हेड पनि भनिन्छ। व्हाइट हेड हावाको सम्पर्कमा गएर अक्सिजनसँग संसर्ग हुँदा कालो हुन थाल्छ। यसले आसपासको छालाको तन्तुमा विकार उत्पन्न गरेर पीडा पैदा गर्दछ। यही भागमा बिस्तारै डन्डीफोर बन्छ। डन्डीफोर आउने कारणहरू के के हुन् त? हर्मोनमा परिवर्तन तथा खराबी, अनियमित महिनावारी, खराब खानपान, तनाव र अनिद्रा, उत्तेजना, क्रोध र भय, शरीरको फोहोर पसिनाका माध्यमबाट छाला हुँदै बाहिरिनु, लामो समयसम्म कब्जियत। के के गरे राम्रो अर्थात् यसबाट बच्न सकिन्छ त? अनुहार हरदम सफा राख्ने, किनभने धुलो जमेर छालाको छिद्रमा डन्डीफोर निम्तिन नपाओस्। सादा पानीले दिनमा 5-6 पटक अनुहार पखाल्नु राम्रो हुन्छ। डन्डीफोर देख्नुहुन्न, निचोरिहाल्ने धेरैको बानी हुन्छ। यो एकदम गलत काम हो। डन्डीफोर नछुनु नै ठिक हुन्छ। निम, घिउकुमारी जस्ता जडीबुटीको फेसप्याकले अनुहार धुँदा डन्डीफोर चाँडो निको हुन्छ र थप आउन पनि रोक्छ। राति सुत्नु अघि गुलाब जल र चन्दनको पेस्ट बनाएर अनुहारमा लगाउने र केही बेरमा चिसो पानीले पखाल्नाले डन्डीफोरमा राहत मिल्छ। हस्त दर्शक महानुभावहरू, यी सँगै तपाईँहरूमा आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा आज नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।